ओके, सो सबैजनालाई एकदम कक्षामा स्वागत छ। आशा गर्छु हजुरहरू आरामै हुनुहुन्छ होला र हामीले सुरुको प्रार्थना गरिसकेका छौँ र यो समयमा हामी अगाडि बढ्नेछौँ। र विशेष गरी हामीले बाइबलको अध्ययन विधिलाई हेर्दै गर्दाखेरि हामीले हिजो मात्रै बाइबल टुल्सहरूलाई छलफल गऱ्यौँ अघिल्लो कक्षामा र बाइबल अध्ययनका उपकरणहरू वा औजारहरूको बारेमा हामीले हेर्दै गर्दाखेरि सानो इक्जाम्पल मैले तपाईँलाई एउटा काठको काममा उपयोग हुने सामग्रीहरू, साथै इलेक्ट्रिसिटीमा उपयोग हुने सामग्रीहरू जसरी फरक फरक हुन्छ, त्यसरी नै हाम्रो यो आत्मिक खोराक बनाउँदाखेरि आवश्यक या उपकरणहरू पनि फरक हुन जाँदछ। मैले तपाईँहरूलाई पहिलेदेखि भनिरहेको छु, हामीले यो अध्ययन गर्दै गरेको धर्मशास्त्र पवित्र बाइबल हाम्रो मेन आधार यही हो है। हामी इसाईहरू पवित्र धर्मशास्त्र बाइबल है, पवित्र बाइबल बिना हामी कुनै पनि कुराहरू गर्न सक्दैनौँ। त्यसै कारणले यो बाइबल चाहिँ हाम्रो आधार हो। तर बाइबल अध्ययन गर्नको लागि पनि हामीलाई परमेश्वरको पवित्र आत्माद्वारा नै विभिन्न परमेश्वरका दास दासीहरूद्वारा शैलीहरू, विशेष गरी जति पनि स्ट्राटेजीहरू छन्, विशेष गरी त्यो स्ट्राटेजीलाई अगाडि बढाउनका लागि, त्यो रणनीति, त्यो शैलीहरूलाई अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले फेरि हामीलाई टुल्सहरू दिनुभएको छ, उपकरणहरू, सामग्रीहरू उहाँले दिनुभएको छ। जसमध्येमा अस्ति मैले तपाईँहरूलाई यो कुराहरू बताइरहेको थिएँ। बाइबल अध्ययन विधिमा विभिन्न उपकरणहरू चाहिन्छ। जस्तै नम्बर 1मा त हामीलाई पवित्र आत्माको अगुवाई, उहाँको निर्देशन बिना हामी बाइबल बुझ्न सक्दैनौँ है। त्यसै कारणले बाइबल अध्ययन गर्नुभन्दा अगाडि, अहिले पनि हामीले क्लास गर्नुभन्दा अगाडि हामीले चाहिँ के गर्यौँ त? प्रार्थना गऱ्यौँ र परमेश्वरको उपस्थितिलाई माग्यौँ। त्यसै कारणले कन्कोर्डेन्स, यो अनुक्रमणिका अनि क्रस रेफरेन्सेस, क्रस सन्दर्भहरू, इन्साइक्लोपिडिया अफ the Bible, बाइबलको इन्साइक्लोपिडियाहरू, बाइबल शब्दकोश, डिक्सनेरी है, विश्व नक्सा, बाइबल एटलास, यो एकदमै नितान्त आवश्यक कुरा हो। बाइबल टिप्पणीहरू, बाइबल कमेन्ट्री, कमेन्ट्री अहिले नेपालीहरूमा पनि उपलब्ध भइरहेको छ यो सामग्रीहरू। बाइबल पुस्तिका, handbook of the Bible, laptop र मोबाइलको एप्सहरूबाट पनि हामी जति पनि इ बुक्सहरूलाई, पिडिएफहरूलाई हामी प्रयोग गर्न सक्छौँ। तर मैले तपाईँलाई यो यी एप्सहरूबाट युज गर्दै गर्दा अथवा फिजिकल बुक नै तपाईँले युज गर्दै गर्दा जहिले पनि अर्थहरूलाई राम्रोसँगले हामीले बुझ्न जरुरी छ। जति पनि लेखकहरू छन्, अर्जुन दाजुलाई मैले गरेको थिएँ को होस्, यहाँ पर्खिराख्नु भएको छ, एड गरिदिनुहोस् है। र विशेष गरी लेखकको बारेमा हामीले उसको ब्याकग्राउन्डहरू हेर्न जरुरी छ मैले भनेको थिएँ, किनभने अहिले धेरै सत्य र गलत त छुटाउनै सक्दैनौँ क्या अहिले, किनभने यति धेरै कपीहरू निस्किरहेको छ। त्यसमा पनि हामी इसाईहरूको एउटा हुलमा है धेरै झुटो शिक्षकहरू, झुटो शिक्षाहरू निस्किआउनेछ भनेर प्रभु येशू आफैले पनि भन्नुभएको छ। त्यसै कारणले गर्दा आजकल यसो सुन्दै गर्दा पनि धेरै ठाउँहरूमा यस्ता खालका कुराहरू आइरहेका छन्। त्यसै कारणले गर्दा हामीले अध्ययन गर्ने बुकहरू पनि लेखकको बारेमा मजाले अध्ययन गरेर मात्रै, लेखकलाई बुझेर मात्रै हामीले उसको विचारहरूलाई पढ्न जरुरी छ। नभएदेखि हाम्रो टाइम वेस्ट हुन्छ, हाम्रो अन्तिममा भएन भने विश्वासको पनि ढकमकाउने सम्भावना हुन्छ। बाइबलले भनेको छ, जसले अन्तिमसम्म आफ्नो विश्वासलाई बचाइराख्छ त्यसको उद्धार हुनेछ। धेरै मानिसहरू प्रभुबाट टर्केर जानेछ भनी भनिएको छ बाइबलमा। अन्तिमको घडीको कुराहरू यिनीहरू हुन सके चुनिएकाहरूलाई पनि भड्काउनेछ भनिएको छ। त्यसै कारणले हामीले यो जति पनि फिजिकल बुक र ई बुकहरू, पिडिएफहरू, जति पनि हामीले अनलाइनका कुराहरू हेर्दै गर्दा त्यो लेखक को हो भनेर बुझ्न जरुरी छ। अनि थप सामग्रीहरू बाइबललाई आधार बनाएर लेखिएका पुस्तक पुस्तिकाहरू हामीले अध्ययन गर्न सक्छौँ। सिस्टमेटिक थियोलोजी, यो चाहिँ सुव्यवस्थित ईश्वरशास्त्र हो। यसमा चाहिँ विभिन्न थियोलोजिकल कन्सेप्टहरू हामी बुझ्न सक्छौँ। विशेष गरी जति पनि परमेश्वरको विषयमा लेखिएका ती 11वटा है, 11वटा सिद्धान्तहरू छन्, त्यो सबै कुराहरू हामी यो सिस्टमेटिक थियोलोजीमा हेर्न सक्छौँ।
ओके, सो यसरी हामी यसलाई अगाडि बढाउनेछौँ वान बाई वान। कतिजनाले सोध्दै हुनुहुन्थ्यो नेपालीमा बुक छ भनेर, अनि कति बुकहरू चाहिँ यिनीहरू नै हुन्। ब्रिज संक्षिप्त बाइबल टिप्पणी, पूर्ण जीवन बाइबल अध्ययन, यो चाहिँ स्टडी बाइबल पनि हो। र अर्को छ यहाँ बाइबल शब्दकोश छ डिक्सनरीमा। अर्को छ सुव्यवस्थित ईश्वरशास्त्र, यो पनि सिस्टमेटिक थियोलोजी पनि हामीसँग अहिले नेपाली माध्यममा हामी पाउन सक्छौँ। यो बुकहरू फिजिकल बुक हो है, मैले यो फोटो खिचेर लगाएको छु। मलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले?
सुन्दैछौँ सर।
या। अहिले हामी जुन विषयहरू अध्ययन गर्दैछौँ, एकदमै महत्त्वपूर्ण विषयहरू अध्ययन गर्दैछौँ र म तपाईँहरूलाई यो पनि प्रेरणा दिन चाहन्छु, उत्साह दिन चाहन्छु, हजुरहरूले सकेसम्म आफ्नो पर्सनल लाइब्रेरी बनाउनुहोस् है, सक्नुहुन्छ भने है। बजु कपडा अलिक कम किन्नुहोस् होइन, कति अब 5000को कपडा किन्नुहुन्छ भने 1500को कपडा किन्नुहोस्, बाँकी चाहिँ पुस्तक पुस्तिकाहरू भेला गराउनुहोस्। त्यो चाहिँ तपाईँको मात्रै होइन, तर तपाईँको भावी सन्ततिहरूको लागि पनि सम्पत्ति हुनेछ। That is the treasure. Okay, त्यो चाहिँ तपाईँको पुस्तौँ पुस्ताको लागि सम्पत्तिको रूपमा हुनेछ। अब अहिले मसँग भएको यो मेरो पर्सनल लाइब्रेरीका यो छ, म मरेर गए पनि होइन, अपकमिङ जेनेरेसनले यो मेरो पुस्तक पुस्तिकाहरू हेर्नेछ है। ओके।
सर, इङ्ग्लिसको पनि बुक राख्नु भएको छ यसरी नै पिपिटीमा?
इङ्ग्लिसको मेबी।
अस्ति देखाउनु भएको थियो नि मोटो मोटो किताब, एन्साइक्लोपिडिया, बाइबल रिलेटेड अल।
या, यो इलस्ट्रेसन बाइबल डिक्सनरी भनेको यही हो, मसँग छ यो। अहिले या, यो सबै तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर भएको यो जति पनि छ, यहाँ हेर्नुभयो भने यो एक लहरमा यो बाइबल स्टडी टुल्सको कुराहरू छ। यो पनि छ, यो भेन्सको बुक भयो, एनआइभी, यो बाइबल कमेन्ट्रीहरू या यहीँ छ। यहाँ पनि तपाईँले हेर्नु, स्ट्रङ कन्कर्डेन्स यहाँ छ यी। ओके, त्यस पछाडि यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भएको बुकहरू मसँग मेरो फिजिकल लाइब्रेरीमा पनि छ, यहीँ पनि छ है, मसँग भएको बुकहरू। यो बुक त अब धेरै नै ऊ छ, अब तपाईँहरूले सायद पाउनु पनि हुन्न होला यतातिर। यो अहिले जुन लास्टमा देखाएको यो होलमेनको इलस्ट्रेसन बाइबल डिक्सनरी, यो मैले नै खिचेर यो मेरै बुक लगाएको। यो चाहिँ साह्रो राम्रो बुक बाइबल डिक्सनरी हो है। कुनै पनि एउटा
सर, यिनीहरूको प्राइसेसहरू चाहिँ कति कति रेन्ज छ?
यसको प्राइस आइसीमा
लगभग एप्रोक्सिमेटली?
लगभग 3देखि 5 हजारको हाराहारीमा हुनुपर्छ।
500 और 1000?
यही बाइबल हो। यो बाइबल छ। यसको प्राइस भनेको पहिले अब ऊ जमानामा यो पनि छोरी म यहाँ। यो 2012मा मैले किनेको रहेछु, बिल पनि छ यहाँनिर। यस्तो भएर 2012मा इन्डियामा किन्दाखेरि तपाईँको 2560 रुपियाँ आइसी, त्यो समयमा है यो चाहिँ। Okay, so 2560 rupees in the years of 2012. 2012मा किनेको रहेछु मैले। बिल पनि बुकमै राखिरहेको छु। I'm in class. यो बुक अहिले त थाहा छैन पाउँछ कि पाउँदैन। तर यो चाहिँ अब भारतको केरलाबाट मैले ल्याएको, एकदम गह्रौँ पनि छ साँच्चै। इङ्ग्लिस पढ्नेहरूको लागि एकदम राम्रो है यो। ओके, यसको चाहिँ भने तपाईँको यो पिक्चर क्वालिटीहरू।
Yes, sir.
अब यो एउटा ढुङ्गाको बारेमा पनि यहाँ पिक्चरै राखिदिएको छ, यस्तो दामी क्वालिटी छ क्या यो।
4,099 rupees, sir.
अब यो अर्को चाहिँ यस्तो छ, यहाँ हरेक उयसको एक्सप्लेन गरिदिएको छ क्या, चित्र पनि यही छ। यो सायद टेम्पलको बारेमा, या टेम्पलको सोलोमनले बनाएको मन्दिरको बारेमा व्याख्या। Okay, so this illustration Bible dictionary को विषयमा अहिले मैले एउटा बताएँ। तपाईँसँग यो कन्कर्डेन्सहरू छ, स्ट्रङ, यो सबै डिक्सनरीहरू चाहिँ इङ्ग्लिसमा एभाइलेबल छ। हजुर, कोही बोल्दै हुनुहुन्छ? होइन?
Sir, now I think its price is 5,000, I guess.
Nepali?
Yes, sir, Nepali.
Yeah, maybe 5,000, 5,000 अहिले, but this is increase हो कि it is 2012 भनेको त धेरै अगाडि हो, अहिले कति हो?
Yeah. It's 2026, almost 12 years ago.
Yeah, very early, right? So
maybe 6,000-7,000 also.
Yeah, maybe now everything is increasing. So maybe price is already up. युवराजले वेटिङ गरिराख्नु भएको छ अर्जुन गुरुबा। Okay, so yeah, one thing is that हामीले यसरी कुराकानी गर्दै गर्दाखेरि very practically I am teaching you, and as you should know that all your teacher is only the guider, okay, mentor, and they will show the way and you have to walk through that way and have to reach destination. So I'm encouraging all of you to buy the all tools if possible, especially those who are pastor, those who are pastoring. It is most important to have tools. Then only you can cook very good spiritual food and your flock will enjoy by your food. तपाईँहरूको बगाल, ओके, तपाईँको रेखदेखमा राखिएका ती परमेश्वरका छोराछोरीलाई असल खाना पकाउनलाई you must have this kinds of tools, okay?
Sir, in India, which place we get all this sort of books, what you have mentioned?
Actually, this is from Kerala. Kerala.
Kerala.
Others, I don't know others, right?
That bookstore where you have bought any that bookstore address? Because some
Yeah, there is Ekata Bookshop. Ekata Bookshop. It is here also in Nepal, Ekata, but they are not bringing all English, these kinds of book, because I search in Kathmandu in Ekata Bookshop, these kinds of books are not available.
Hardly anybody looks for these books, no? Therefore, they also don't bring. We have to order maybe.
Yeah, of course, we have to order and also main सबै कुरा पनि लिनु पर्दैन। तपाईँहरूले चाहिँ मेन मेन बुक लिनुभयो भने तपाईँहरूसँग यो एउटा डिक्सनेरी छ भने आमामा यो एकदम राम्रो छ है। अलिक विशेष गरी यङस्टरहरूलाई। हाम्रो एकजना ब्रदर हुनुहुन्थ्यो नि, जैसन कि के हुनुहुन्थ्यो उहाँ? जैसन हुनुहुन्थ्यो कि को पो उहाँ?
Yeah, Jason.
अलिकति उहाँ हाइली हुनुहुन्छ, जस्तै क्याटेगोरी छुट्याएको त होइन, तर हामीले कथाले मागे अनुसार अगाडि बढ्नुपर्छ। अनि हामी सबैजना चाहिँ एउटा यस्तो हुनुपर्छ कि नेपालका क्रिस्चियनहरू चाहिँ है को भन्दा को कम हुने अवस्थामा हामी सबैजना अगाडि बढ्नुपर्छ। हामी सबैजना अरूलाई सिकाउने व्यक्तिहरू हो। त्यसै कारणले कतिपटक चाहिँ मैले पनि तपाईँको सल्लाह लिनुपर्छ, तपाईँहरूले पनि मेरो सल्लाहहरू कहिलेकाहीँ यदि राम्रो लाग्यो भने लिँदा बेस्ट हुन्छ। सो यङस्टरहरू जो जति you know how to read English literatures and also you can understand means you can buy English book है। कति कस्तो हुन्छ भने म आफैले पनि अध्ययन गर्दै गर्दा यो इङ्ग्लिस बुकको वर्ड्सहरू पढ्दै गर्दा आफै भित्र एक प्रकारको त्यो शक्ति आउँछ क्या, मतलब त्यो पन्चिङहरू आउँछ नेपालीमा। एउटा गीत छ, त्यो गीत हामी गाउँछौँ नि, "आउनुहोस् येशू राज गर्नुहोस्" भन्ने छ नेपालीमा। अङ्ग्रेजीमा गाउँदाखेरि "Come Lord Jesus and take your place" भन्छ है। आउनुहोस् येशू अनि तपाईँको ठाउँ तपाईँले लिनुहोस् भनिन्छ। नेपालीमा चाहिँ आउनुहोस् र राज गर्नुहोस् मात्रै भनिन्छ। वास्तवमा एकजना प्रभुका दास हुनुहुन्छ ब्लेस पास्कल भन्ने, उहाँ चाहिँ थियोलोजियन पनि हो र उहाँ कार्डियोलोजिस्टको पिएचडी होल्डरवाला हो। उहाँले अध्ययन गर्दै गर्दा मुटुको एउटा बिचको सानो भागमा चाहिँ एम्टी भ्याकुम, खाली ठाउँ पाउनुभयो। म मेरो विद्यार्थीहरूलाई यो बताउने गर्छु, because that is the main important things that Jesus left all the luxury, every things from heaven and he came down into the earth to save us, होइन? उहाँ आउनुको कारणै त्यही हो कि हाम्रो हृदयमा बास गर्नको लागि हो। अनि ब्लेस पास्कलले त्यो रिसर्च गर्दै गर्दा हाम्रो मुटुको बिचको एउटा भागमा चाहिँ पानी पनि थिएन, रगत पनि थिएन, हावा पनि थिएन अरे, एम्टी भ्याकुम थियो। अनि प्रभुलाई सोध्नु भएछ ब्लेस पास्कलले। अनि प्रभुले भन्नुभएछ, "हेर छोरा, मैले मान्छेलाई बनाउँदै गर्दा यो बिचको खाली ठाउँ चाहिँ म बस्नको लागि बनाएको हो। यो कुनै पनि कुराले अटाउँदैन, यो कुनै पनि कुराले भर्न मिल्दैन। या न पैसाले भरिन्छ, न त सुन्दरताले, कपडाले, पोस्टले, घरले, ब्याङ्क ब्यालेन्सले, कुनै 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 कुराले, अर्काको बुढा, अर्काको बुढी, girlfriend, boyfriend, no cigarette, alcohol, केही कुराले पनि त्यो खाली ठाउँ भरिँदैन। त्यसै कारणले गर्दा त्यो चाहिँ म बस्नको लागि बनाएको हो भनेर भन्नुभएको थियो प्रभुले है। यो चाहिँ ब्लेस पास्कल भन्ने व्यक्तिलाई पाएको उहाँको प्रार्थनाको उत्तरको एन्सरहरू यस्तो खालको पाउनु भएको कारणले गर्दा I like it and wherever I got time to share and मेरो विद्यार्थीहरूलाई, मेरो प्रभुका जनहरूलाई चाहिँ यो कुरा बताउने गर्छु। हाम्रो जीवनको मूल भनेको त हृदय नै हो। बाइबलले त्यही कुरा भन्छ, होइन? हृदयलाई चाहिँ सुरक्षा गर, किनकि जीवनको मूल नै तिमीहरूको हृदय हो, हाम्रो मुटु हो। अनि त्यहाँ चाहिँ प्रभु येशू आउनुपर्छ है। अनि त्यहाँ चाहिँ येशूले राज गर्नुपर्छ, अनि मात्रै त्यो मान्छे चाहिँ जहिले खुसी हुन्छ, सबै कुराले प्रशस्ततामा हुन्छ है। त्यो जसले प्रभुलाई हृदयमा राखेको हुन्छ, त्यो मान्छे मात्रै हो वास्तवमा एउटा असल व्यक्ति, साँच्चै भनेको। नभएदेखि हामी कति विश्वासीहरू पनि हाम्रो अनुहार खुम्चाएर हिँडिहिँड्छौँ है। कति कति पास्टर अगुवाहरू, मै हुँ भन्ने है, आत्मिकी हुनेहरू पनि प्रभुको वचनलाई तोडेर पापमा फँसेका घटनाहरू तपाईँले सुन्नुभएको छैन भने प्रेज the lord, तर सुन्नुभएको छ भने मैले चाहिँ सुनेको छु। त्यही भएर मेबी यो हो कि हाम्रो विकनेसहरू भन्ने लाग्छ। त्यही भएर मैले के भन्न खोजेको भने हामी चाहिँ गीत गाउँछौँ, "आउनुहोस् येशू राज गर्नुहोस्" मात्रै भन्छौँ, खासै डिप मिनिङ लाग्दैन क्या त्यहाँ। तर अङ्ग्रेजीको गीतमा चाहिँ "Come Lord Jesus and take your place" भन्छ क्या। यो अरू कसैको ठाउँ होइन, उहाँको ठाउँ हो। अनि उहाँ बाहेक अरू कसैले भरिँदैन क्या। त्यसै कारणले इङ्ग्लिसको वर्ड्सहरूमा चाहिँ अलिकति पन्चिङ पाउँछ, अनि इङ्ग्लिस जान्नेहरूले यो लिँदाखेरि बेस्ट हुन्छ। यदि कुनै हेल्प चाहियो भने please contact me and how I can help you, I am ready to help you, okay, about this books. नेपालीमा पनि यदि चाहिन्छ भने तपाईँले मलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ है। बुक सपहरूसँग कुरा गरेर हामी एकैचोटि तपाईँहरूलाई पनि यो कुन कुन टुल्सहरू चाहिन्छ है, तपाईँले माग्न सक्नुहुन्छ। त्यो अनुसारको अर्डर, अब यहीँ त बुकमै हुँदैन, अर्डर गर्नुपर्छ हामीले है। या, मैले यो कुराहरू सिम्पली गफ मात्रै होइन, तर हामी क्लासभित्रै छौँ है। ओके, हामी क्लासभित्रैको कुरा गर्दैछौँ। त्यसै कारणले गर्दा हजुरहरूले यो टुल्सहरूलाई हेर्नुहोस् भन्ने मेरो चाहना। अब यो टुल्सहरू देखाउनु चाहिँ चिनाउँदैछु तपाईँलाई। अब त्यहाँभित्र अझै के के हुन्छ भनेर हामी हेरौँ है त। Number 1, Holy Spirit is the main tools. Exactly we cannot say tools. Holy स्पिरिटलाई चाहिँ हामी एउटा साधन भन्न सक्दैनौँ, because he is God. पवित्र आत्मा परमेश्वर बिना हामी बाइबललाई बुझ्न सक्दैनौँ है, कहिल्यै बुझ्न सक्दैनौँ। त्यसै कारण सुरुमा हामी प्रार्थना गरेर पवित्र आत्माको उपस्थिति हाम्रो बाइबल अध्ययनमा माग्नुपर्छ। बाइबलको व्याख्यामा पवित्र आत्माले प्रमुख भूमिका खेल्नुहुन्छ। बाइबलको व्याख्यामा पवित्र आत्माको सहायता बिना मानिसहरूको शिक्षाहरू मूर्खता हो। पहिलो कोरिन्थी 2:14 ले पनि बताउँदछ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुरा ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्छ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। त्यसै कारणले whenever we read the Bible, we must pray first and ask the help from Holy Spirit. पहिलो यूहन्ना 4:1ले बताउँछ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। त्यसै कारणले कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि I'm right भन्ने कुरा हुँदै गर्दाखेरि एभ्रीबडीले भन्ने नै त्यही हो। अहिले जति पनि झुटो शिक्षामा अहिले वर्ल्ड काउन्सिल चर्चहरूले होइन एप्रुभ गर्दै अब डिनाइ गर्दै गरेको हेर्छौँ भने उनीहरू पनि सुरुमा मै राम्रो, मै जान्ने, यही हो, यही हुनुपर्छ भनेर नै कुरा गरेर झुटो भएको हो। कहिलेकाहीँ हाम्रो पनि बाइबल इन्टरप्रिटेसन गर्दै गर्दा, बाइबल अध्ययन गर्दै गर्दा है दुष्टले कहिलेकाहीँ छल गरिदिन सक्छ। त्यसै कारणले गर्दाखेरि पवित्र आत्मा बिना चाहिँ हामी केही नै गर्न सक्दैनौँ। हाम्रो बुद्धिले पनि हुँदैन क्या, हाम्रो ट्यालेन्टले पनि हुँदैन, हाम्रो इङ्ग्लिस जान्ने, नेपाली जान्नेले पनि हुँदैन। पवित्र आत्मा चाहिँ हामीमा हुनैपर्छ। त्यो उहाँले मात्रै हामीलाई घट्नुपर्ने ठाउँमा घटाउनुहुन्छ, बढ्नुपर्ने ठाउँमा बढाउनुहुन्छ है। त्यसै कारण पवित्र आत्मा चाहिँ पहिलो हामीले बाइबल अध्ययन गर्दै गर्दा चाहिँ हामीलाई चाहिने टुल्स है, उहाँ हुनुहुन्छ। कन्कर्डेन्स, अब यो कन्कर्डेन्स भन्ने जुन एउटा वचन छ, यो कन्कर्डेन्स हिजो पनि मैले तपाईँलाई भने, ल भन्नुहोस् त एकजनाले, कन्कर्डेन्सको बारेमा मैले बताउँदा के पो भनेको थिएँ, कस्तो हुन्छ अरे यो?
यो चाहिँ म भन्ने छु।
ओके।
नमिल्न सक्छ, त्रुटि भए औँल्याइदिनु होला।
It's okay.
सरले चाहिँ जस्तै उदाहरण दिनुभएको थियो हामीलाई प्रेमको बारेमा, अनि प्रेम चाहिँ कुन कुन पाठमा चाहिँ प्रेम भन्ने शब्द चाहिँ कुन कुन अध्यायमा कति पदमा छ भन्ने कुरा चाहिँ सिरियली देखाएको हुन्छ। जस्तै पवित्र आत्मा, पवित्र आत्मालाई चाहिँ सुरु उत्पत्तिदेखि चाहिँ प्रकाशसम्म चाहिँ कति कति पदमा चाहिँ लेखेको हुन्छ भनेर त्यसले चाहिँ क्रमबद्ध तरिकाले कुनै पनि टपिक्सलाई चाहिँ क्रमबद्ध तरिकाले चाहिँ बुझाउनको लागि सहायता गर्छ भन्ने कुराहरू चाहिँ बुझाउनु भएको थियो।
या, जस्तो लाग्छ। एक्ज्याक्टली। एउटा कुरा थपेँ, ए यही कुरा हो, तर यो चाहिँ कस्तो नि, उत्पत्तिदेखि लिएर कहाँसम्मको प्रकाशसम्ममा प्रेम कहाँ छ, यो कुरा देखिन्छ। You know, one thing is that I want to say just now, यो मलाई अगुवाई भयो। जस्तै तपाईँहरू अहिले धेरै एआईको जमाना आएको छ अनि आर्टिफिसियल कुराहरू धेरै बन्दैछ आजकल। तपाईँले हेर्नुभयो भने अन्डा पनि पुरा आर्टिफिसियल बनेको छ। रियल कुखुराले पार्ने अन्डा फरक हुन्छ है। अनि बनाएको अन्डा पनि सेम त्यस्तै हुँदो रहेछ, खानु पनि मिल्ने, मान्छेले खान्छ है। अनि तपाईँलाई जोइन अनि सेम हुन्छ क्या, उसिनेर उसिन्दा पनि त्यस्तै हुँदो रहेछ, अन्डै सेम है, तर त्यो अन्डा चाहिँ नक्कली हुँदो रहेछ। चामल पनि नक्कली आइसकेको छ होइन, कति चामलहरू चाहिँ हेर्दा सेम हुन्छ तर प्लास्टिकको चामल। हो, यस्तो कुराहरू आइरहेको कारणले गर्दा यद्यपि हामीसँग अहिले कम्प्युटरको युग हो, आइएको युग हो, एआईको युग हो भनेर हामी भन्छौँ, तर पनि अझै हामीले चाहिँ यो अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ है हजुरहरू। यो अर्ग्यानिक सिकाइ छ नि, यो सिकाइ चाहिँ कहिले पनि टल्ने छैन, यो अर्ग्यानिक स्वाद कहिले पनि हराउने छैन। त्यसै कारणले तपाईँसँग फिजिकल बुक होस् भन्ने अझै पनि म तपाईँलाई उयो गर्छु, किनभने अब तपाईँको यो डिभाइसहरू हेर्दा के हुन्छ भन्ने कुरा त कहिलेकाहीँ हेर्नु पनि हुन्छ होला होइन। नानी बाबुले धेरै फोन हेरेर के हुँदैछ, ठिस भएको कुराहरू होइन। अर्को एउटा रोग आउँदो रहेछ, त्यो रोगलाई के भन्छ? खाना पनि खुवाइदिनु पर्ने, सिम्पली बसिराख्नु पर्ने, अबनर्मल जस्तो, के पो भन्छ?
मेन्टल जस्तो हो गुरुबा, मेन्टल जस्तो।
मेन्टल जस्तो।
Mobile addict.
जो एउटा सामान्य मान्छेमा हुनुपर्ने गुणहरू ह्रास हुँदै गएपछि त मेन्टलै हुन लाग्यो। त्यसलाई अलिकति हुन त इङ्ग्लिस शब्द भयो मेन्टल पनि, अर्को शब्दमा के भन्छ भने अब नेपाली शब्दमा चाहिँ
स्वस्थ मनस्थिति हो क्या?
स्वस्थ मानसिक।
मोबाइल हेरेर बस्नेलाई क्या के पो भन्छ अरे बेबी?
खुवाइ पनि दिनुपर्ने, के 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 अरे त्यसलाई एउटा शब्द? अल्टिजम। ओके, अल्टिजम भन्ने शब्द सुन्नुभएको छ तपाईँहरूले?
अल्टिजम होइन होला, अटिजम चाहिँ होला।
थाहा छ सर, थाहा छ, थाहा छ।
अटिजम, यस, बुझ्नुभयो होला अटिजम। अब त्यस्तो त्यस्तो रोगहरू आइसकेको छ, होइन? अनि त्यो भएको कारणले गर्दा अब अहिले त जस्तै प्रेग्नेन्सी वुमेनको अगाडि चाहिँ फोनहरू 3 मिटर, 3 फुटभन्दा पर राख्ने पर्ने कुराहरू, त्यो भएर जति हामी अहिले हेर्नुहोस् न, हामी ढुक्क छौँ अहिले, सबै कुराहरू त्यस्तै छ। जे होस्, अब यो फाल्टै विषय हो, मैले बोलिगएँ, तपाईँलाई यही कुरा बताउनु खोजेको हो कि ए हामीसँग अहिले कम्प्युटरको युग हो भनेर चाहिँ हेला नगर्नुहोस्। सकेसम्म बरु कम्प्युटरको कुराहरूलाई चाहिँ अलिकति थाती राखेर बुकमा नै बढी तपाईँहरूले समय दिनुभयो भने धेरै राम्रो हुन्छ। ओके, सो अहिले धेरै कुरा आइरहेको छ, जस्तै अहिले हेर्नु न, अहिले फोन पेहरू निस्केको छ, होइन? हामीसँग क्युआरहरू आइरहेको छ। यो सबै हामीलाई त खुसी छ नि, हो कि भन्नु न? अहिले त्यही कुराहरू फेरि विकृति भइरहेछ। अघि मात्रै भर्खर एउटा न्युज हेर्दै थिएँ, 34 लाख रुपियाँ चाहिँ एकजनाको एकाउन्टबाट चाहिँ कता कता ह्याक गरेर सबै जिरो बनाइदिएको छ। त्यति मात्रै होइन, भोलिको दिनमा चाहिँ यो क्युआर भनेको यो स्काटोलोजीमा पाउँछौँ, यो एन्टिक्राइस्टले प्रयोग गर्ने हो यो क्युआर। यो अल यो वर्ल्डको इकोनोमीलाई उसको हातमा लिनको लागि यो अहिले यो खेलहरू खेलेको मात्रै हो, अरू केही होइन। तपाईँहरूले पछि होइन, यो चाहिँ मैले स्काटोलोजी पढाउँदाखेरि चाहिँ यो विषयमा धेरै कुराहरू हुन्छ। अब अहिले यहाँनिर कुरा नगरौँ, तर के भन्नु खोजेको भने जति पनि हामीलाई सुविधाहरू आइरहेको छ, यसको साइड इफेक्ट पनि छ, यति मात्रै भन्न खोजेको हो। त्यसै कारणले भर्सक फिजिकल बुकहरू चाहिँ तपाईँहरूले हेर्ने प्रयास गर्नुहोला। ओके, या कन्कर्डेन्सको कुराहरू हामीले गर्दैछौँ। अनि कन्कर्डेन्स चाहिँ त्यो हो जसले चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्मको कुनै पनि एउटा शब्दलाई, कुनै पनि एउटा टपिकलाई चाहिँ कहाँ कहाँ छ भनेर पदहरू देखाइदिने काम गर्दछ है। बाइबल अध्ययनपछि यो चाहिँ तपाईँलाई नभई नहुने अर्को एउटा औजार पनि हो यो कन्कर्डेन्स, क्रम शब्द भन्छ यसलाई है। यो हुनैपर्छ है। तपाईँले यहाँ मसँग भएको पनि देख्न सक्नुहुन्छ, एकदमै सानो अक्षरको हुन्छ तर धेरै अटाउनु पर्ने भएकोले त्यसरी राखिदिएको हुन्छ। अब उस्तैलाई त यो जति पनि टुल्सहरू भए, जति पनि अहिले मैले बताउँदै गरेको टुल्स र यसको मेथड्सहरू त अब कति यो अहिले यो मैले पढाउँदै गरेको विषय जसले पढ्नुहुन्न नि उहाँहरूलाई त थाहा नै हुँदैन। यो बुकहरू त सजाउनलाई राखेको होला, कतिले त अब यसो हेरेर सिकको के अरे कपी गरेर यसो देखाउनलाई राखेको पनि हुन्छ। तर हामीले राखेको बुकहरूलाई कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। हाम्रो एकराज गुरुबा, तपाईँ ठिकै हुनुहुन्छ नि? थाक्नुभयो?
हजुर, ठिकै छु सर।
ए, धेरै हाई गर्नुभयो, तपाईँको हाईले मलाई पनि हाई आउला जस्तो भयो।
होइन सर, अब दिनभरि अलिक शारीरिक कामहरू छ धेर।
है, थकान हुन्छ है।
हजुर।
येशूमा छुटकारा छ है, हे थाकेका र बोझले लादेका, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ है। म आफै पनि हिजो माथि खोटाङको बागशिलामा थिएँ, रातको 1 बजे घर आइपुगेको, त्यस्तो भयो त सेवाकाईमा है, जङ्गलको बाटो एक्लै एक्लै। ओके।
मेरो यो अहिले यो फार्ममा एकदमै गाह्रो छ, मान्छे छैन। कष्ट।
ओके, सो यो कन्कर्डेन्स चाहिँ नभई नहुने हो। त्यसै कारणले यदि सक्नुहुन्छ भने कन्कर्डेन्स एउटा राख्नुहोस्। विशेष चाहिँ म पास्टर बाबुहरूलाई, एल्डर डिकनहरूलाई उत्साह दिन चाहन्छु। अनि पक्कै पनि यहाँ जो जति हामी जोडिएका छौँ सबैजना प्रभुको योजना छ र नै तपाईँ यहाँ जोडिनु भएको हो, होइन? हाम्रो विचार र प्रभुको विचार त आकाश र पतालको फरक हुन्छ है। म आफै पनि केही वर्ष अगाडि कस्तो थिएँ है, अहिले प्रभुले कसो गर्नुभयो, तपाईँ आफै पनि हुनुहोस्। भोलि के को लागि तपाईँलाई अहिले यो तयारी गर्दै हुनुहुन्छ थाहा छैन, तर जे होस् राम्रैको लागि तपाईँलाई यहाँ यो अनलाइन कक्षाहरूमा जोइन गराउनु भएको छ। अनि आत्मिकी खोराक बनाउने जति पनि गुरुबाहरू हुनुहुन्छ, मण्डली परिवारहरू हुनुहुन्छ, तपाईँले टुल्सहरू राखेर बाइबल अध्ययन, यो वचन बोल्नुको लागि मात्रै पनि होइन है, चर्चमा प्रिचिङको लागि मात्रै पनि होइन, सेल्फ स्टडीको लागि पनि तपाईँले यसरी पढ्नुभयो भने है, परमेश्वर तपाईँको अगाडि आएर तपाईँसँग बोल्नुहुन्छ, त्यो पनि गहिरो गहिरो कुराहरू बोल्नुहुन्छ। त्यो पो त होइन? परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ नि त। उहाँ चाहिँ आत्मा र सत्यतामा हामी जब उहाँको आराधना गर्छौँ, जब आत्मा र सत्यतामा उहाँको वचनलाई अध्ययन गर्छौँ, उहाँ हामीसँग डाइरेक्टली बोल्नुहुन्छ है। पहिले पनि पुरानो करारमा अब्राहमसँग बोल्नुभयो परमेश्वर, योसेफसँग बोलेर चाहिँ अनि सपनाको अर्थहरू प्रभुले जे जे भन्नुभयो त्यो भनेको कारणले गर्दा एउटा ठुलो मान्छे बन्नुभयो। त्यो सबै रहस्यको कुरा हो है, त्यो मिस्ट्री, त्यो चाहिँ परमेश्वर बाहेक अरू कसैले दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी व्यक्तिगत कसैलाई केही प्रिचिङ पनि छैन भने पनि हामीले व्यक्तिगत बाइबल अध्ययनको लागि चाहिँ यो टुल्सहरू प्रयोग गर्न सक्छौँ र पछि हामी मेथड्स पनि हेर्छौँ, शैलीहरू, त्यो पनि हामी गर्न सक्छौँ। ओके, सो यसले खण्डका सबै शब्दहरूलाई वर्ण क्रम अनुसार सूचित गर्दछ र साथमा ती देखा पर्ने सन्दर्भहरूको साथसाथै केही सन्दर्भलाई जनाउने वरिपरिका केही शब्दहरू पनि उल्लेख गर्दछ है। मैले त्यो कुरा भने तपाईँलाई, जस्तै प्रेम छ भने प्रेम, प्रेम पछाडि के छ त्यो देखाउँछ। तपाईँले इङ्ग्लिसमा चाहिँ कसरी देख्न सक्नुहुन्छ भने लभमा चाहिँ लभमा जानुहुन्छ, सुरुमा मात्रै लभ लेखेको हुन्छ अनि एल लेखिदिएको हुन्छ अनि पछाडिको शब्दहरू पनि अलिअलि जोडिदिएको हुन्छ। एल भन्ने बित्तिकै लभ भन्ने बुझिन्छ अनि पछाडिको शब्दहरू सो लभ the world के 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 छ नि त्यो अरू अरू कसको मायाको बारेमा कुरा गरेको पछाडि शब्दहरू पनि राखिदिएको हुन्छ। त्यसले चाहिँ के गर्छ भने मेन शब्द प्रेमलाई मात्रै होइन, तर प्रेम पछि र अघि के के शब्दहरू छ त्यो पनि त्यहाँ राखिदिएको हुन्छ क्या। त्यसले चाहिँ हामीलाई के गर्छ त झन् मजाले अध्ययन गर्नलाई सहायता पुग्दछ। अनुक्रमणिकाका धेरैवटा उपयोगी प्रयोगहरूमध्ये एउटा उपयोगिता चाहिँ शब्द अध्ययन नै हो। शब्द अध्ययन है, जस्तै लभ है, माया, प्रेम। अब यो पनि फरक छ हेर्नु है, माया फरक छ भने प्रेम फरक छ नि त। माया, प्रेम, अरू के भन्छ प्रेमलाई भन्नुहोस् त नेपालीमा, अरू अरू शब्द भन्नुहोस् त तपाईँहरूले। जस्तै तपाईँले नि प्रेमको बारेमा बोल्दै गर्दा नि तपाईँले प्रेम प्रेम मात्रै हेर्नुहुन्न क्या, र प्रेमको अरू हाँगाका हाँगाहरू हुन्छ नि, प्रेमको अरू हाँगाहरू के के हुन्?
माया, प्रेम, स्नेह।
माया, प्रेम, स्नेह, अनुग्रह, शान्ति।
स्नेह, अनुग्रह पनि मायामै पर्यो, राइट? या पर्यो, कृपा, कृपा।
कृपा,
अरू पनि बोल्नुहोस् न हौ।
बलिदान।
के पो भन्नुभयो हाम्रो मुकेशज्यूले?
मैले बलिदान भन्छु, बलिदान।
बलिदान? बलिदान नयाँ शब्द सुने मैले, बलिदान।
No, no, no.
बलिदान भन्नुभएको होला हौ।
ए, बलिदान।
हस्।
बलिदान, या बलिदान पनि प्रेमको एउटा एक्सन हो। गुड। यस्तै कुराहरू पनि तपाईँले त्यहाँ खोज्नु पर्छ। अनि तपाईँले यति मजाले बुझ्नुहुन्छ कि हुन्छ नि, तपाईँ हामी अहिले प्रार्थनाको प्रभु तपाईँको रहस्यहरू बुझाउनुहोस्, तपाईँको गहिरो वचन दिनुहोस् त भन्छौँ। अनि प्रभुले ए छोरी कन्कडेन्स लिन, ए छोरी यो मेथड लिन भन्दा चाहिँ लिँदैनौँ भने चाहिँ हामीले गहिरो कुरा कहिले पनि बुझ्न सक्दैनौँ। ओके, मानौ तपाईँले पहिलो पत्रुसको अध्ययन गरिरहनु भएको छ र यसरी पढ्नुहुन्छ, किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ, तर अब आफ्ना प्राणका गोठाला र अगुवा कहाँ फर्केर आएका छौ भन्ने योलाई हेर्दै गर्दा गोठालो शब्दको बारेमा अझै जान्न इच्छा लागेमा तपाईँले अनुक्रमे गोठाला भन्ने शब्द हेर्नुहुन्छ। मैले अघि पनि त्यही कुरा गरेँ। जस्तै गोठालादेखि लिएर अरू सबै पनि तपाईँले त्यसरी नै हेर्ने हो। एउटा प्रेम मात्रैको उदाहरण है यो चाहिँ, अरू बाँकी त सब त्यसरी हेर्ने हो तपाईँले। अनुक्रमणिका एउटा साधन हो जसले बाइबलको एउटा पुस्तकबाट अर्कोमा शब्दावलीहरू र विचारधाराहरूको खोजी गर्न सक्षम बनाउँदछ। अनुक्रमणिकाको प्रयोग गरेर तपाईँले खण्डमा एक्लै जस्ता देखा पर्ने कुराहरू एकसाथ जोड्न सक्नुहुन्छ र तिनले आपसी सम्बन्धमा ठुलो अर्थ दिन्छ। यो लगानी गर्न अति योग्यको हुन्छ। अब यो कन्कर्डेन्सलाई हामी हेरौँ। यो चाहिँ हाम्रो लाइब्रेरीमा पनि भएको कारणले गर्दा मैले यसलाई यसरी राखिदिएको छु। शब्दको अर्थ र अध्ययन गर्न कन्कर्डेन्स प्रयोग गर्नुहोस्। कसरी यसलाई प्रयोग गर्ने भन्ने कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अघि चाहिँ तपाईँले कन्कर्डेन्स के हो भनेर बुझ्नुभयो भने अब यसलाई कसरी हामी प्रयोग गर्ने भनेर यहाँनिर हामी हेर्दैछौँ। मैसँग हुनुहुन्छ नि तपाईँहरू, बुझ्दै हुनुहुन्छ नि?
हजुर, एकदम सुनिएको छ।
हजुर सर।
सुनिरहेको छु सर।
तपाईँहरूको एटेन्डेन्स भइराखेको हुन्छ है हजुरहरू। ल, अरू को को हुनुहुन्छ भन्नु होला। हरेक दिनको एटेन्डेन्स हामीले गरिरहेका छौँ। कसरी प्रयोग गर्ने त भन्दै गर्दा चाहिँ ओके, बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको पुरै पदहरू फेला पार्नको लागि कन्कर्डेन्स प्रयोग गर्नुहोस्। शब्दहरूको अर्थ र अध्ययन गर्नका लागि, शीर्षकीय अध्ययनका लागि, पदहरूबाट थप अर्थ प्राप्त गर्नका लागि हामी यो कन्कर्डेन्सलाई प्रयोग गर्न सक्छौँ। अब हजुरहरू बिटिएच पढ्ने मान्छे हो, यदि तपाईँले मैले पढाउँदै गरेको कुरा साँच्चै मनमा जाने गरी तपाईँले मन लगाएर पढ्नुभयो भने भोलिको दिनमा तपाईँले एउटा, दुईटा, तिनटा बढाउँदै लगेर धेरै पुस्तक पुस्तिकाहरू पनि लेख्नुहुन्छ तपाईँले। मैले अहिले बोल्दै तपाईँसँग समय छ भने यो टुल्सहरू प्रयोग गर्नुहोस् अनि धेरै पुस्तक पुस्तिकाहरू लेख्न सक्नुहुन्छ। ओके, सो मानिलिउँ अब गोठालोकै बारेमा, लु एउटा गोठालो भन्ने शब्दको एउटा पुस्तक तपाईँले लेख्नुभयो, गोठालो, ट्याक्क अगाडि एउटा भेडाको अनि येशूको चित्र राखेर अनि भित्रको कन्टेन्टहरू तपाईँले बनाउनुहोस्। अनि गोठालो चाहिँ तपाईँको उत्पत्तिदेखि लिएर प्रकाशसम्म कहाँ कहाँ छ सब खोज्नुहोस् र कुन सन्दर्भमा फेरि त्यो भनिएको छ हेर्नुहोस् है। तपाईँलाई चाहिँ कन्कर्डेन्सले चाहिँ यहाँ रहेछ, यहाँ रहेछ भनेर भेटाइदिने काम मात्रै गर्छ। अनि फेरि त्यसलाई अझै बुझ्नको लागि तपाईँ के गर्नु पर्यो, तपाईँ चाहिँ गएर कमेन्ट्रीमा हेर्नु पर्यो। फेरि कमेन्ट्रीमा किन भनेको रहेछ त यो भनेर कमेन्ट्रीले व्याख्या गरिदिएको हुन्छ। एउटा पदको व्याख्या यति लामो लामो गरिदिएको हुन्छ। स्टडी बाइबलमा जानुहोस्, अझै त्यहाँ बुझ्नु भएन तपाईँ जानुहोस् डिक्सनेरीमा गोठालो है, त्यहाँनिर जानुहोस् त के भन्दो रहेछ गोठालोलाई, सेफर्ड, वाउ हो, गोठालोको क्वालिटीहरू, गोठालोको योग्यताहरू, गोठालोको मन, एभ्रिथिङ त्यहाँ प्रोभाइड गरिदिएको हुन्छ। सट्ट साथै तपाईँले एउटा आउटलाइन बनाउनुहोस्, कन्टेन्ट बनाउनुहोस्, त्यस पछाडि टक्क साथले 100 पेजको लेख गर्नुहोस् त, अनि टक्क छाप्नुहोस् एउटा पुस्तिका। तपाईँ मरेर जानुभए पनि तपाईँको पाएको प्रकाश, तपाईँको विचारहरू गोठालो सम्बन्धी कहिले मर्ने छैन, पुस्ता पुस्ताले राख्नेछ, बाइबल कलेजहरूले राख्नेछ। यस्तो दामी हुन्छ। मैले यो कन्सेप्ट बताइदिएको, मसँग समय छैन र मात्रै मैले एमटिएस सकिसकेपछि गर्ने मैले यही हो, म बुकहरू लेख्ने मेरो इच्छा छ। तपाईँहरू पनि यदि प्रभावित हुनुभयो भने थाल्न सक्नुहुन्छ यो विषय पढिसकेर। ओके, धेरै बोले भने माफ गर्नुहोस्, उत्साह दिएको हो। कहिलेकाहीँ एउटा उत्साहले धेरै काम पनि गर्न सक्छ है। अनि बिउ छर्ने काम हो, उम्रिन्छ। कोही कोही ढुङ्गेनी जमिनमा, कोही माटोमा, कोही बालुवामा पर्ला, कोही त राम्रै जग्गामा पर्यो भने त्यसले चाहिँ 100 गुणा, 60 गुणा र के अरे 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छ भन्ने आशाले मैले एउटा सानो प्रेरणाको लागि बताएको हो। त्यसै कारणले गर्दा यो जुनै पनि कुराहरू हेर्नको लागि तपाईँले कन्कर्डेन्समा उत्पत्तिदेखि लिएर प्रकाशसम्मको एउटा शब्द कहाँ कहाँ छ भनेर फरर देखाइदिन्छ। अनि तपाईँले त्यहाँ गएर हेर्ने, त्यो पद त्यहाँ पाउनुहुन्छ गोठालोको बारेमा। अब यो गोठालोको बारेमा जस्तै उत्पत्तिमा फाल्टै होला होइन, अनि यतापट्टि यूहन्नाले फाल्टै कुरा गरेको होला, प्रकाशले फाल्टै कुरा गरेको होला। त्यसको लागि अझै बुझ्नलाई तपाईँले के गर्नु पर्यो त भन्दै गर्दा सुन्नु है, कन्कर्डेन्सले पुरै दिएको हुँदैन पद, एउटा पद गोठालो मात्रै दिएको हुन्छ। तपाईँले गएर चाहिँ बाइबलमा हेर्ने हो के रहेछ बाइबलमा त्यो गोठालोको बारेमा। अझै तपाईँलाई बुझ्नु सक्नु भएन भने फेरि तपाईँ चाहिँ अब कमेन्ट्रीमा जानु पर्यो। बुझ्नुभयो मलाई? तपाईँ फेरि कमेन्ट्रीमा जानु पर्यो। तपाईँलाई थाहा छ नि, कहिलेकाहीँ एउटा नागरिकता बनाउनु जाँदाखेरि त्यो नागरिकता फाँटमा त्यो अफिसमा के गर्छ? एउटाले यो कोठामा जा भन्छ, अर्कोले त्यो कोठामा जा भन्छ। अस्पतालमै जानुभयो भने पनि त्यसै गर्छ नि, होइन? यो कोठामा जानु भन्छ, त्यहाँ बिल गर्नु भन्छ, त्यहाँ लगेर एक्सरे गर्नु भन्छ, यहाँ ल्याएर रिपोर्ट देखाउनु भन्छ, त्यहाँ पर्खिनु भन्छ। अनि मात्रै लास्टमा मान्छेको रोग छ कि छैन सबै कुरा पत्ता लाग्छ, दबाई पनि राम्रो पाउँछ, त्यो मान्छे fit and fine हुन्छ। हौ, बाइबल अध्ययनमा पनि हामीलाई एउटा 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 पद बुझ्नलाई यति धेरै होमवर्क गर्नुपर्छ क्या। म बोलेको बुझ्दै हुनुहुन्छ नि? ठिकै छ?
हजुर, बुझ्दैछु।
बुझिँदैछ सर।
अल्छी लाग्दो, रिस उठ्दो त भएको छैन नि, होइन?
होइन, यो त नयाँ विषय भएको कारणले गर्दा त्यस्तो अल्छी भएको छैन, एकदमै।
दामी बुझिँदैछ।
त्यो त मैले के अरे त्यो सोच्दै थिएँ अघि, ठ्याक्कै सरले ठ्याक्कै भनिहाल्नु हो। त्यो कन्कर्डेन्स मात्रै हेर्दाखेरि चाहिँ त्यो आइसिजेसिस हुने एकदम समस्या हुन्छ नि त। बाइबललाई जे भन्न लगाउन मन लाग्यो त्यही भन्न लगाउन सकिन्छ जस्तो लाग्छ क्या। त्यही कारणले कमेन्ट्रीमा जानु चाहिँ सरले त्यो पछि ठ्याक्कै ल्याउनु भयो, एकदम राम्रो भयो।
Yeah, that's the way, that is the process, okay? Process बिना हामी केही नै गर्न सक्दैन। Everything there is process. Okay, अझै हामी अगाडि बढौँ न, अनि अझै थाहा हुँदै जान्छ। ओके, यो कुराको लागि हामी कन्कर्डेन्सलाई प्रयोग गर्न सक्छौँ। अब क्रस रेफरेन्सेसहरू मैले अस्ति पनि तपाईँलाई बताएँ कि बाइबलहरू किन्दाखेरि तपाईँले चाहिँ क्रस रेफरेन्सेस अलि धेरै भएको किन्नुहोस्, किनभने मैले अघि पनि एउटा बाइबलको खण्ड हेर्दै थिएँ, त्यहाँनिर चाहिँ के दिएको थियो भने 4 अनि एउटा शब्द दिएको थियो। यसको पुस्तक हो, पहिलो सामुएलको पुस्तकमा मैले देखेको थिएँ। पहिलो सामुएलको पुस्तकमा कहाँनिर देखेको थिएँ भने पहिलो सामुएलको पुस्तकमा मैले यो मेरो बाइबलमा भएको चाहिँ म तपाईँलाई बताउँदैछु ल। अघि एउटा सङ्गति भइरहेको थियो अनि उहाँले वचन बोल्नु भएको थियो। वचन बोल्दाखेरि चाहिँ 7 को 6लाई पाठ गर्दै हुनुहुन्थ्यो। अनि 5 र 6लाई पाठ गर्दै गर्दा यहाँनिर चाहिँ एउटा शब्द लेखेको छ, जब तिमीहरू त्यहाँ भेला भए तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खनाए, त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौँ भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि सामुएल मिस्पामा इजरायलका अगुवा भए भनेको छ। यहाँनिर अगुवाको पछाडि चाहिँ 4 छ। तपाईँकोमा छ कि छैन है? छ तपाईँकोमा? विशेष आज उपवास सङ्गति भएकोले हाम्रो एकजना डिकन बाले चाहिँ वचन बोल्दै गर्दा यो
सर प्यासेज कति भन्नुभयो?
पहिलो सामुएल 7 को 6 को अन्तिममा हेर्नुहोस् त। मेरोमा चाहिँ यस्तो छ, यहाँनिर चाहिँ टक्क एकछिन, यहाँनिर 6 लेखिदिएको छ क्या, 6 को 4 लेखिदिएको छ यहाँनिर, यहाँनिर देख्नुभयो होला अलिकति माथि अगुवा 4 भए भनेको छ। अनि
सर हुन्छ सर त्यो।
अनि यहाँनिर तल चाहिँ के रहेछ भने त्यो अगुवा चाहिँ के भएछ भन्दाखेरि चाहिँ यहाँनिर तल फेरि यो क्रस रेफरेन्सेसको फुटनोटमा चाहिँ के देखेको छ भने अथवा भनेर त्यहाँ उल्टो देख्दो रहेछ हौ, अथवा न्यायकर्ता भनेको छ। भनेपछि अगुवा भनेको चाहिँ के भएछ त सामुएल भन्ने कुरा चाहिँ फेरि यहाँ क्रस रेफरेन्सेसले हामीलाई एकदम ऱ्याङ्कको ठ्याङ भन्छ नि त। हो,
सर यो पहिलो सामुएल कतिको भन्नुभयो सर?
7 को 6। यो चाहिँ अघि भर्खर वचन बोल्दै गर्नु हुँदाखेरि मैले हेर्दै गरेको कुरा है यो। अब कतिलाई यो फुटनोट हेर्नु पनि आउँदैन वास्तवमा। यो बाइबलमा यो मुनि यो छ नि, जति पनि तपाईँले यहाँ हेर्नुभयो भने यो मुनि यत्रो यत्रो दिएको छ तपाईँको, किन राखियो त्यो कतिजनालाई थाहा नै छैन क्या, हेर्दैन नै यो मुनिको फुटनोटहरू। तपाईँको बाइबलको मुनि हेर्नुहोस्, सबैले बाइबलमा हेर्नुहोस्, त्यहाँ छ कि छैन, कुनै कुनै पेजमा छैन, कुनैमा चाहिँ अब धेरै फुटनोट पनि छ। यहाँ त झन् यति रहेछ, मैले फर्लक्क पल्टाउँदा देखेको, यी हेर्नु न यहाँ फुटनोट कति छ, देख्नुभयो फुटनोट? यी यो धर्कादेखि माथिको चाहिँ उयो हो, मुनिको सबै फुटनोट हो। यी यति धेरै छ क्या। त्यहाँ पाउनु भयो नि तपाईँले? तपाईँकोमा त्यहाँ 4 छ कि छैन?
हजुर सर, छ सर।
अगुवा
मेरोमा चाहिँ टिभिएस भर्जन भएर त्यहाँ डिरेक्ट नै सामुएलले इजरायलको न्याय गरे भनेर छ सर।
त्यस्तो छ। ओके,
भर्जनले होला सायद त्यो।
एक्ज्याक्टली त्यो चाहिँ ऱ्याङ्कको ठ्याङ भने नि मैले भर्जन जस्तै त्यो के हो त अगुवा भन्ने कुरा चाहिँ यहाँ चाहिँ कन्फ्युज भएन कि अब ए न्यायकर्ता तोकिदियो नि त। अगुवा त अब जेको पनि हुन्छ नि, बा राजनीतिक नेता पो भयो कि राजा पो भयो कि, राजालाई पनि अगुवा भनिन्थ्यो, पुजारी पो भयो कि, पुजारी पनि अगुवै हो होइन, कि त्यहाँनिर एउटा कुनै दलको नेता पो भयो कि हौ। त्यो भएको कारणले त्यहाँ चाहिँ जस्तै तपाईँको भजनमा चाहिँ डाइरेक्टली न्यायकर्ता भनेको रहेछ, यहाँ चाहिँ अगुवा मात्रै भनेको छ। अनि यो के हो त अगुवा भन्ने कुरा चाहिँ हामीले तल फुटनोटमा हेर्ने बित्तिकै न्यायकर्ता भन्ने रहेछ भनेपछि हामीले अब अरूलाई बुझाउन पनि सहज भयो, हामीलाई पनि प्रकाश मिल्यो। That's the
sir त्यसकै छेउमा पनि छ नि सर, एबेन एजेर भन्ने पनि छ त्यसकै छेउमा, हेर्नु त।
हजुर,
यो अघि तपाईँले भन्नुभएको थियो नि 7:6 को चाहिँ अथवा न्यायकर्ता भनेर लेखेको छ नि त, 4 अगाडि 5 छ अनि त्यसको 7:12 मा
हो यो चाहिँ ओके एक्ज्याक्टली धेरै राम्रो। अब यो चाहिँ फेरि अर्कैको 7:12 हेर्नु,
सहायताको ढुङ्गा हो। हजुर,
7:12 मा हेर्नु न, अब त्यहाँ फेरि 5 दिएको छ यहाँ। यी एबेनेजर भनेको चाहिँ के हो भन्दा यसको अर्थ चाहिँ सहायताको ढुङ्गा हो भनेको छ। त्यो चाहिँ माथि 7:12 पदको हो, हेर्नु त 12 पदको त्यहाँ एबेनेजर 5 दिएको छ नि।
हजुर।
अब बुझ्दैन के हो त यो एबेनेजर भन्दाखेरि चाहिँ यसको चाहिँ सहायताको ढुङ्गा भन्ने मिनिङ हुँदो रहेछ। भनेपछि बाइबल खण्डलाई मजाले बुझ्न सक्यो उसले, बुझ्नुभयो?
हजुर।
अरूहरूले कतिको बुझ्दै हुनुहुन्छ हाम्रो प्रभुका छोरा छोरीहरूले?
बुझ्दैछौँ।
बुझ्दैछ गुरुबा, बुझ्दैछौँ।
बुझ्दैछौँ सर। सर अनि सर एउटा कुरा सर।
बुझिरहेछौँ सर।
सर अनि यसमा 7:6 मा सर 4 जुन छ सर, यो किन कसरी आएको छ सर?
हो, यो 4 चाहिँ मुनिको लागि देखाइदिएको। यो 4 हेर्ने बित्तिकै मुनि केही छ भन्न खोज, मुनि केही न केही छ भन्ने बुझिन्छ। अनि त्यो 4 मुनि हेरेर यसो हेरो, 4 4 6 को 4 को 4 मा चाहिँ 6 को ए 7 को 6 को कुरा चाहिँ छ भन्ने बुझिन्छ। यहाँ माथि पनि 5 छ एबेनेजरमा पनि, यो पनि मुनि केही छ भन्ने बुझिन्छ।
यो 4 5 सर सिरियल नम्बर जस्तै देखाएको रहेछ सर।
हो, यसलाई चाहिँ फुटनोट भन्छ। यो चाहिँ लेखहरू तपाईँहरूले पक्कै पनि बिटिएच लेभल हो यो। बिटिएच लेभलमा तपाईँहरूलाई हन्ना मिसले केही पढाउनु भयो कि भएन? हन्ना मिसले बाइबल स्टडी, बाइबल होइन, यसलाई के भन्छ, रिसर्च मेथोडोलोजी पढ्दाखेरि त फुटनोटहरूको बारेमा सिकाउनुहुन्छ उहाँले। त्यो फुटनोट हो त्यो चाहिँ। क्लियर भयो? किन भन्दाखेरि यसको मुनि केही रहेछ भन्ने बुझिन्छ, त्यति बुझिराख्नुहोस्।
केही रहेछ भन्दा पनि यसको अर्थ चाहिँ यस्तो हो भनेर तल छ भनेर त्यो सङ्केत गरिएको है सर।
तपाईँ पनि ठिक, म पनि ठिक, एक्ज्याक्टली मैले पनि त्यही केही छ भनेपछि तल गएपछि त्यहाँ केही न
यसको अर्थ छ 4मा।
यो कुनै बाइबलमा त 4 भन्नुभयो, कसैमा चाहिँ स्टार हुँदो रहेछ, कोहीमा ई हुँदो रहेछ, अनि फरक फरक हुँदो रहेछ। मेरोमा चाहिँ स्टार रहेछ एउटामा, एउटामा चाहिँ ई छ।
तपाईँकोमा स्टार छ?
मेरोमा स्टार छ, अनि अर्को बाइबलमा चाहिँ फेरि ई लेखिदिएको रहेछ।
जे होस् त्यो भनेको एउटा सिग्नल हो, त्यसको तल छ भनेको हो। अनि इतिहासमा पठाएको छ कतिपटक, पक्नु ल, यहाँ कतिमा चाहिँ नभएको पनि छ।
भनेपछि यो राख्नुको अर्थ चाहिँ यहाँ के छ तल भन्ने बुझिने रहेछ।
हो, एक्ज्याक्टली त्यस्तो केही तपाईँले देख्नुभयो भने सम्झिनुहोस् कि यहाँ मुनि चाहिँ केही छ भन्ने बुझिन्छ। अब अझै सुन्नु है, अझै अब यसलाई राम्रोसँगले उयो गर्नको लागि चाहिँ अझै ब्याक पनि पठाइदिन्छ कतिपटक। तपाईँले यो हामीले पुरानो करार हेऱ्यौँ कि नयाँ करारमा तपाईँले हेर्नुभयो भने प्राय चाहिँ पछाडि पठाइदिएको छ। मैले फर्लक्क फल्टाउँदाखेरि यहाँनिर एउटा ल प्रेरितकै पुस्तक पल्टाएँ। प्रेरितको पुस्तकमा 15 अध्यायको 3 र 8 38 रहेछ। यहाँ हेर्छु ल के रहेछ। 15 अध्यायको 38मा चाहिँ तर पावलले मर्कुसलाई साथमा लैजाने ठिक ठानेनन्, किनभने तिनी पाम्फेलियाबाट तिनीहरूसँग छुटिएर गएका थिए र तिनीहरूका साथ काममा गएका थिए भन्ने छ। प्रेरित हो, प्रेरित 15को 38लाई हेर्नको लागि प्रेरित 13को 13 भनेर दिएको छ यहाँ फेरि है। प्रेरित 13को 13मा के रहेछ त हेर्नु त। प्रेरित 13को 13मा तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरूले ठिकै भन्छौ, किनभने म उही हुँ। ए सरी, युहन्ना पो पल्टेछ त। 13को 13, 13को 13। पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फेलियाको पर्गामा पुगे र युहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरूशलेम फर्के भनेको छ। त्यही सेम कुरा छ यहाँ पनि।
अनि पछाडि तपाईँ बस्नु होला नि त्यहाँ।
Sir.
हजुर।
I want to ask one question.
Yeah.
यहाँ गिडियन इन्टरनेसनल बाइबलमा मैले I just checked it in English version, Gideon International Bible, maybe it's very old edition. यसमा चाहिँ जुन हामीले पढ्यौँ फर्स्ट स्यामुएल 7को 6मा, त्यस्तो अगुवा भनेको जो लिडर छ केही हाइलाइट गरेको छैन।
के भनेको छ?
फुटनोट। तर नेपालीमा चाहिँ दिएको छ। त्यो लिडर भनेको चाहिँ अब एकदम सिम्पल नै हो, सायद यसमा फुटनोटको रेफरेन्स या त्यस्तो आवश्यक परेन होला, त्यही भएर यसमा चाहिँ दिएको छैन रहेछ।
ए, त्यो के English कि नेपाली हो?
So they gathered together at Mizpah.
Gideon?
Probably त्यो सायद मलाई लाग्छ गिदोन भने त्यो सानो एउटा नयाँ करारको बाइबल हुन्छ नि सर, त्यो यत्रो बोकेर हिँड्ने पकेट बाइबल।
अनि यो हाम्रो यो इङ्ग्लिस एपको बाइबल छ, एपको बाइबल एनआइभी होइन, न्यू इन्टरनेसनल भर्जन होला, यसमा पनि त्यस्तो लिएको छैन, यो नेपाली बाइबलमा मात्रै रहेछ जस्तो लाग्यो मलाई।
ओके।
7को 6मा त्यो 4 अगुवा के हो भनेर अगुवाको फुटनोट भनेको न्यायकर्ता, the one who justifies the thing, जस्तो हजुरले कन्कर्ड भन्नुभयो होइन। अनि यो चाहिँ अगुवा त्यहाँ यो ट्रान्सलेट गर्दाखेरि मेबी नेपाली भर्जनमा अगुवा भनेको धेरै आस्पेक्टहरू पनि हुन्छ, तर इङ्ग्लिसमा चाहिँ यो चाहिँ कमनली नै बुझे जस्तो लाग्यो मलाई। इङ्ग्लिसमा चाहिँ त्यस्तो फुटनोट दिएको छैन।
ओके, सो या कुनै कुनैमा मेन मिनिङहरू छ भने सायद त्यो नगर्ला। अनि यो रिभाइज हुँदै आइराखेको कारणले मेबी पहिले पहिलेको कुराहरूमा न नेपाली बाइबलमा पनि पुरानो भर्जनलाई हामी हेर्छौँ भने औ औ भन्ने यस्तो ल दिएको छ क्या त्यो। अहिले पछि रिभाइज भएकोमा चाहिँ औ भन्ने शब्दहरू हटाइएको छ, त्यस्तै पनि हुनसक्छ मेबी। ओके, र हामीले क्रस रिफरेन्सेसलाई हेर्दैछौँ अनि क्रस रिफरेन्सेसले साह्रो मद्दत गर्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ पुरानो करारको नयाँ करार र नयाँ करारको पुरानो करारमा पनि तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर हामीले चाहिँ मत्तीको पुस्तक 26 र 27 अध्यायलाई हेर्छौँ। 26को 15 चाहिँ जकरियाको 11को 20, यो 12 है। अनि 26को 38 चाहिँ यशैया 53को 3। तपाईँले स्क्रिनसट गरेर हेर्नुहोस्, यहाँ अलिकति क्रस रेफरेन्सेस यसरी चाहिँ हामी अझै मत्तीको पुस्तकलाई राम्रोसँगले बुझ्न सक्छौँ, किनकि सबै ओल्ड टेस्टामेन्टको कुराहरूलाई छुवाएर ब्याकग्राउन्डसँग यहाँ हामी पाउन सक्छौँ।
सर त्यो के अरे प्लस त्यो के अरे मैले प्राय नोटिस गरेको चाहिँ जति पनि गस्पल्समा छ नि भनौँ न सुसमाचारीय पुस्तकहरूमा चाहिँ क्रस रेफरेन्सेस चाहिँ एउटा चाहिँ ओल्ड टेस्ट जति पनि त्यो यो वचन पुरा हुन आयो भन्ने शब्दहरू छ नि होइन, भविष्यवाणीको यशैयाले भनेको भविष्यवाणीको यो वचन पुरा हुन आयो भन्ने कुराहरूको चाहिँ त्यो वचन चाहिँ कहाँ भनिएको थियो भन्नेको चाहिँ तल फुटनोट हुन्छ।
एकदम एकदम फुटनोटमा दिएको छ। Thank you, त्यो रेकग्नाइज गर्नुभयो तपाईँले। ओके, सो हामी 10 मिनटको लागि ब्रेक गर्छौँ ल, पानीहरू पिएर आउनु होला।
ल हुन्छ, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहे। हामी अगाडि बढौँ हजुरहरू, ब्रेक भयो होला है। ओके, क्रस रेफरेन्सेसको बारेमा हामीले यो कुराहरू हेरिरहेछौँ। यो चाहिँ विशेष गरी पदहरूको व्याख्या पत्ता लगाउन क्रस सन्दर्भहरू प्रयोग गर्नुपर्ने हुन्छ। पदहरूबाट थाहा वा थप वा धेरै अर्थ खोज्नको लागि हामी क्रस सन्दर्भहरू प्रयोग गर्नु सक्छौँ। अघि पनि मैले तपाईँलाई बताएँ, यसले चाहिँ बाइबलको बिचबिचमा कुनै पनि त्यस्ता कन्फ्युज भएको कुराहरू पत्ता लगाउनलाई सहायता गर्छ। मलाई पनि एक ठाउँमा कोरिन्थीको पुस्तकमा छ, बेलियाल भन्ने एउटा शब्द प्रयोग गरेको रहेछ। त्योभन्दा अलिकति अगाडि एकजना अगुवाले मलाई सोध्नुभयो, सर यो बेलियाल भनेको के हो भन्ने शब्द कोरिन्थीको पुस्तकमा लेखिएको छ क्या, ख्रिस्टको बेलियालसँग के सम्झौता भन्ने राखिएको छ, लेखेको रहेछ। अनि मैले त्यो बेलियल भन्नेलाई यसो क्रस रेफरेन्सेसमा पनि रहेछ, अनि अर्को कुरो मैले त्यसलाई चाहिँ कमेन्ट्रीमा पनि हेरेँ, डिक्सनरीमा पनि हेरेँ। अनि बेलियल भनेको चाहिँ विशेष गरी डिमोन भन्ने शब्द रहेछ क्या, भूतसँग भन्ने शब्द, शैतानसँग भन्ने कुरा लाग्दो रहेछ। त्यसै कारणले कति नेपाली शब्दहरू चाहिँ अब क्लियर नहुँदा हामीले चाहिँ क्रस रेफरेन्सेसबाट चाहिँ अझ त्यसको मेन मिनिङ क्लियरसँगले थाहा पाउन सक्छौँ है। बेलियल भनेको चाहिँ शैतान भन्ने शब्द रहेछ भन्ने कुरा चाहिँ मैले क्रस रेफरेन्सेसबाट अगुवा गुरुबालाई बताएँ। यसकै लागि हामी क्रस रेफरेन्सेसहरू प्रयोग गर्छौँ। अर्को रहेको छ विशेष गरी बाइबल इन्साइक्लोपिडिया। अब यो विशेष इन्साइक्लोपिडिया भनेको चाहिँ मैले अस्ति पनि बताएँ, धेरै हुन्छ यो चाहिँ, तपाईँको एक भोल्युम 1, भोल्युम 2 देखि लिएर भोल्युम धेरै हुन्छ यसको। अनि यस बाइबल इन्साइक्लोपिडियाको चौथो संस्करणमा 6000 है प्रविष्टिहरू र 7000 भन्दा बढी क्रस सन्दर्भहरू सहितको 560 ठुला ढाँचा पृष्ठहरू छन्। धेरै प्रचारकहरूले यो उनीहरूको मनपर्दो बाइबल अध्ययन उपकरण हो भनेर पनि बताएको छ। भनेको 7000 भन्दा बढी क्रस रेफरेन्सेसहरू अनि 6000 भन्दा बढी चाहिँ यो विशेष गरी के भन्छ यसलाई व्याख्या गरेका ती टपिकल कुराहरू इन्साइक्लोपिडियामा चाहिँ हामी पाउँछौँ। इन्साइक्लोपिडिया भनेको चाहिँ डिक्सनरी भन्दा अलिकति हाई, जुन कुरा डिक्सनरीमा हामी पाउँदैनौँ त्यो कुरा चाहिँ हामी इन्साइक्लोपिडियामा पाउँछौँ। अब यो यहाँनिर हामी हेर्छौँ एकदेखि लिएर धेरै भएको कारणले गर्दाखेरि यहाँनिर मैले 17वटा कुरा राखिदिएको छु। तपाईँले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। बाइबल शब्दहरूको अर्थ पत्ता लगाउन यसलाई प्रयोग हामी गर्न सक्छौँ। किङ जेम्स बाइबलबाट प्रयोग नभएका शब्दहरू र गाह्रो वाक्यहरू अध्ययन गर्न यसलाई प्रयोग गर्न सक्छौँ। किङ जेम्स भर्जन भनेको चाहिँ अलिकति गहिरो शब्दहरू, जुन कुरा चाहिँ अलिक हार्ड भोकाबुलरीहरू रहेको हुन्छ किङ जेम्समा। जस्तै एनआइभीमा यु भन्ने शब्द प्रयोग गरेको हुन्छ परमेश्वरलाई है, "You are my Lord" भनेर भन्छ भने किङ्स जेम्समा चाहिँ दौ भन्ने शब्दहरू प्रयोग गरेको छ, दाई भन्ने शब्दहरू प्रयोग गरेको छ। अनि यस्ता शब्दहरू चाहिँ अरू धेरै शब्दहरू किङ जेम्स भर्जनमा चाहिँ हार्ड भोकाबुलरीहरू प्रयोग गरेको कारणले, हुन त मैले अस्ति पनि सायद यहाँ भनेँ होला, एक दिनमै कति शब्दहरू उत्पादन हुन्छ अरे क्या। त्यसै कारणले नयाँ नयाँ शब्दहरू उत्पादन हुँदै गर्दा त्यस्ता खालका हार्ड हार्ड भोकाबुलरीहरूको मिनिङ चाहिँ हामी इन्साइक्लोपिडियामा पाउँछौँ, जुन कुरा चाहिँ डिक्सनेरीमा हामी पाउन सक्दैनौँ। बाइबल डिक्सनेरीमा नभएको कुराहरू चाहिँ बाइबल इन्साइक्लोपिडियामा पाउँछौँ। बुझ्नुभयो मलाई?
हजुर, बुझ्दैछ।
या, कहिलेकाहीँ ए डिक्सनेरीमै छैन भनेर हार मान्नु पर्दैन।
बुझिँदैछ।
ओके। र अर्को कुरो, यसलाई शीर्षकीय अध्ययन गर्न र सिद्धान्त अध्ययन गर्न प्रयोग गर्न सकिन्छ। सिद्धान्तहरू, शिक्षाहरू अनि जति पनि विशेष गरी थियोलोजिकल शिक्षाहरू, सिद्धान्तहरू है, अनि शीर्षकीय कुराहरूलाई विशेष यहाँनिर हामी इङ्ग्लिसमा हेर्छौँ भने यस्तो शब्दहरू छ। अहिले लास्टमा म तपाईँलाई त्यो पनि बताउँला। इन्साइक्लोपिडिया धेरै नै उपयोगी रहेको छ। सामान्यतया प्रयोग गरिने अतिरिक्त बाइबल या क्रिस्चियन शब्दहरू अध्ययन गर्न यसलाई प्रयोग गरिन्छ। जस्तै हामीलाई थाहा छ नि, कति शब्दहरू चाहिँ एकदमै गाह्रो छ, त्यो शब्दहरू प्रयोग गर्न सकिन्छ। जस्तै अहिले एकछिनमा म तपाईँलाई देखाउँछु अङ्ग्रेजीबाटै। नैतिकता र व्यावहारिक इसाई जीवन सम्बन्धी विभिन्न मुद्दाहरू अध्ययन गर्न यसलाई प्रयोग गरिन्छ। पुरानो विषयका प्रकारका अध्ययन गर्न यसलाई प्रयोग गरिन्छ। बाइबल चलनहरूको अर्थ पत्ता लगाउन, चलन मिन्स यसको कल्चर एन्ड कस्टमको कुराहरू पनि हामी इन्साइक्लोपिडियामा पाउँछौँ। यसलाई बाइबल भविष्यवाणी अध्ययन गर्न पनि यसलाई प्रयोग गरिन्छ। जस्तै स्काटोलोजिकल कुराहरू पनि हामी, येशू ख्रीष्टको दोस्रो आगमनको कुराहरू पनि हामी यहाँनिर पाउन सक्छौँ। बाइबलमा भएको उचित नामहरू अध्ययन गर्न पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। विभिन्न नामहरू, चाहे त्यो व्यक्तिको नाम, ठाउँको नाम वा कुनै पनि चिजको नाम हामी इन्साइक्लोपिडियामा पाउँछौँ, जुन कुराहरू कहिलेकाहीँ बाइबल डिक्सनरीले व्याख्या नगरिएको पनि हुन सक्छ। इसाई सम्प्रदाय, जस्तै कति सम्प्रदायहरू छन् त, हो यो बारेमा र आन्दोलनहरूमा अनुसन्धान गर्न यसलाई प्रयोग गरिन्छ। सम्प्रदायहरू कसरी आए, मैले अस्ति पनि भनेँ, जस्तै प्रोटेस्टेन्ट एउटा आन्दोलन भएर नै है, प्रोटेस्ट गरेर नै आएको हो। यस्ता खालको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ। झुटा शिक्षा र झुटा समूहका अनुसन्धान गर्नका लागि पनि हामी यसलाई जाँच गर्न पनि इन्साइक्लोपिडियामा हामी पाउन सक्छौँ। के सही, के गलत, कुन कुन झुटो शिक्षा हो, कुन कुन होइन भन्ने जति पनि कुराहरू पनि हामी यहाँनिर पाउन सक्छौँ। झुटा शिक्षकहरूको प्रश्नहरूको जवाब दिन यसलाई प्रयोग गर्न सक्छौँ। यसलाई चर्चको विधि विधानहरू अध्ययन गर्न पनि हामी प्रयोग गर्न सक्छौँ। विभिन्न विधि विधान छन् त चर्चमा, हो यो कुराहरू हामी यहाँ पाउन सक्छौँ। चर्च इतिहास पनि हामी यहाँनिर पाउन सक्छौँ। चर्चका world church history, Nepal church history, नेपालको अलिक नहोला मेबी यो इन्साइक्लोपिडियामा, तर वर्ल्ड चर्च हिस्ट्रीलाई चाहिँ टुक्रा टुक्रा गरेर हामी हेर्न सक्छौँ है। बाइबल संस्करणहरूको विषयमा पनि हामी हेर्न सक्छौँ। जस्तै अस्ति यो जुन क्यानोन भनेको के हो भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। तपाईँले अझै राम्रो बुझ्ने हो भने तपाईँ इन्साइक्लोपिडियामा जानुहोस्, कसरी बाइबललाई सङ्गठित गरियो, कसरी बाइबल आयो, यो सबै कुराहरू त्यहाँ हामी पाउन सक्छौँ। यसलाई प्रोत्साहन दिन र आत्मिक रूपमा बलियो बनाउन पनि हामी प्रयोग गर्न सक्छौँ। प्रचार र शिक्षाको लागि पनि हामी यो इन्साइक्लोपिडियालाई अध्ययन गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ मलाई?
हजुर सर।
Yes.
या, यहाँनिर अघि मैले तपाईँलाई भनेको थिएँ, जुन यो how to use the way of Bible इन्साइक्लोपिडियाको कुराहरू छ। यहाँनिर जस्तै हामीले नयाँ शब्दहरू पाउँछौँ क्या। यो शब्दहरू कति त तपाईँलाई, हामीलाई प्रोनाउन्सिएसन गर्न पनि गाह्रो हुन्छ, त्यस्ता त्यस्ता किङ जेम्स भर्जनमा रहेको छ। यो जति पनि यहाँनिर अहिले देख्दै हुनुहुन्छ, यो चाहिँ किङ जेम्स भर्जनको वर्ड्सहरू हो। यो स्क्रिनसट गर्नुहोस् ल हजुरहरूले, म देखाउँदैछु। हुँदैछ नि, अरू पनि गर्नुहोस् है।
Yes, sir.
सर, 17 नम्बर पनि हेरौँ न, 17 नम्बर पनि स्क्रिनसट गर्नलाई।
यो ल्यापटपमा हुनेहरूले स्क्रिनसट ल्यापटपबाटै गर्नुभयो भने क्लियर हुन्छ। फोटो खिच्दै गरेको देख्दैछु, मेबी टल्किन सक्छ, के के हुन्छ नि त। ल्यापटपबाट स्क्रिनसट गर्नुहोस् न। हुन्छ, तपाईँहरूले स्क्रिनसट गरिसक्नुभयो होला। त्यो चाहिँ विशेष गरी हेर्नु न, त्यहाँ कति काम लाग्ने कुराहरू छ, साँच्चै इम्पोर्टेन्ट छ यो इन्साइक्लोपिडिया। अनि यो चाहिँ भोल्युम वाइज भएको कारणले लाइब्रेरीमा एभाइलेबल छ है, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। आशा गर्छु बुझ्नुभयो होला इन्साइक्लोपिडियाको महत्त्व है। अब या एउटा पनि पाउँछ तर नट सफिसियन्ट क्या, त्यसको लागि चाहिँ लाइब्रेरीमै तपाईँले कहिलेकाहीँ स्पेन्ड गर्नुहोस् टाइमहरू। ओके, यो बाइबल शब्दकोश, यो डिक्सनेरीलाई हामी हेरौँ। हाम्रो जैसन ज्यूलाई पढ्नलाई अनुरोध गर्दै मैले।
हुन्छ सर। ओके, बाइबल शब्दकोशहरू, डिक्सनेरी। बाइबल शब्दकोशहरूले खण्डमा भएको विषयहरूको बारेमा अनेकौँ उपयोगी जानकारी प्रदान गर्दछ। एउटा उत्कृष्ट शब्दकोशको नाम लिनुपर्दा An Expository Dictionary of New Testament Words हो, जुन W.E. भाइनको जीवनभरिको काम हो। तपाईँले नयाँ करार अध्ययन गर्नको लागि ग्रिक भाषा जान्नु पर्दैन, किनभने उहाँले शब्दहरूको पृष्ठभूमि तपाईँलाई दिनुहुन्छ, तिनको अर्थ, तिनलाई प्रयोग गरिएको तरिका र तिनका सबै विविधताहरू उहाँले दिनुहुन्छ। उद्देश्य: यो बाइबल शब्दकोशहरूले अङ्ग्रेजी पाठलाई नयाँ नियम र पुरानो नियमको सैद्धान्तिक रूपमा महत्त्वपूर्ण ग्रिक र हिब्रू शब्दहरूको मौलिक अर्थहरूको स्पष्ट बुझाइ प्रदान गर्नुहोस्।
Okay, thank you. या बाइबल डिक्सनेरीको विषयमा हामीले हेर्दै गर्दाखेरि यो मैले तपाईँलाई यो जीवनै एउटा जीवनभरिको काम भन्ने कुरा चाहिँ यो डिक्सनेरीहरू त्यत्तिकै लेखेको होइन, धेरै धेरै उहाँहरूको देन छ, कति उहाँहरूको लाइफलाई दिएर है परमेश्वरको आत्माद्वारा। मैले तपाईँलाई के भन्छु भने यो बाइबल मात्रै होइन, तर यो जति पनि टुल्सहरू छ नि, यो टुल्सहरू पनि पवित्र आत्माको प्रेरणाद्वारा नै लेखिएको हो है, बाइबललाई सपोर्ट गर्नको लागि। बाइबलको अङ्गहरू, यो डिक्सनेरीहरू, कमेन्ट्रीहरू, इन्साइक्लोपिडियाहरू जति छ नि, एटलासहरू छन्, एटलासहरू एकदम इम्पोर्टेन्ट छ। विदाउट म्याप हामी बाइबललाई बुझ्न सक्दैनौँ। साँच्चै बाइबललाई बुझ्ने हो भने चाहिँ हामीले म्याप हेर्नै पर्छ। एक ठाउँमा मैले एउटा हेर्दै थिएँ, युथहरूको माझमा वचन बोल्दै गर्दाखेरि त्यहाँ एउटा म्याप मैले निकालेर वचन बोल्दै थिएँ। यो योना चाहिँ निनवे र तार्सुसको, तार्सुस र निनवे होइन, निनवेमा बचाउनु पठाएको प्रभुले भागेर कता गएको थियो? तार्सुस गएको थियो, हो कि कसो भयो? हो हजुर।
तार्सुसतिर हो।
हो सर।
अनि मलाई यस्तो लाग्थ्यो क्या, ए निनवे टाढो थियो होला अनि उसलाई चाहिँ तार्सुस नजिकतिर भागेको होला जस्तो कन्सेप्ट भयो क्या मलाई त्यो कथाहरू पढ्दै जाँदा। तर जब मैले म्यापमा हेरेँ कि, तपाईँले पनि हेर्नुहोस्, निनवे चाहिँ भेरी नियर नै रहेछ, तर ऊ भागेको चाहिँ तार्सुस हो। तार्सुस चाहिँ फेरि टाढो रहेछ होइन। म्यापले चाहिँ कस्तो क्लियर पिक्चर दिन्छ क्या। अनि तार्सुस चाहिँ टाढो रहेछ, तर ऊ चाहिँ निनवे नजिकै भएर पनि ऊ निनवेतिर चाहिँ नगएर तार्सुस टाढोतिर चाहिँ भागेको रहेछ क्या। मेरो कन्सेप्ट चाहिँ कस्तो थियो भने तार्सुस चाहिँ नजिक होला अनि ऊ चाहिँ नजिकतिर गयो होला भन्ने लागेको थियो, तर एक्ज्याक्टली अपोजिट रहेछ क्या। अनि अर्को कुरो जस्तै बाइबलमा हामी हेर्छौँ प्रेरित 1:8 होइन, यरूशलेममा, सामरियामा, यहुदियामा अनि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेको छ।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने यरूशलेम, यहुदिया अनि सामरिया यस्तो क्या, दाहिने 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 होला भनेको, तर होइन रहेछ। यरूशलेम चाहिँ बिचमा रहेछ, अनि यहुदिया मासतिर, सामरिया तलतिर रहेछ क्या। यस्तो यरूशलेम बिचदेखि दाहिने देब्रेतिर गएको रहेछ क्या। यसरी चाहिँ गएको रहेछ। म्यापले चाहिँ हामीलाई क्लियर पिक्चर दिन्छ। त्यसै कारणले यो बाइबल एटलास भन्ने जति पनि कुराहरू छ, यो विद्वानहरूले एकदमै मेहनत गरेर पवित्र आत्माको अगुवाईद्वारा बाइबल अध्ययन गर्नलाई सहज होस् भनेर उहाँहरूले जीवन दिएर बनाएको यो बुकहरू हो। सो बाइबल डिक्सनेरीको कुरा गर्दै गर्दा यही नै हो। अनि धेरै बाइबल डिक्सनेरीहरू हुन्छन्, धेरै लेखकहरूले लेखेका छन्। अनि यो डिक्सनेरीहरूले हामीलाई साह्रो साह्रो मद्दत गर्छ। अनि तपाईँहरूले डिक्सनेरी अध्ययन गर्दै गर्दा एउटा मात्रै अध्ययन नगर्नुहोस्, अर्कोलाई पनि हेर्नुहोस्। त्यही भएर म प्रायः होमवर्कहरू दिँदाखेरि, अब हजुरहरू त यहाँ मेरो आदरणीय पास्टर बाउहरू हुनुहुन्छ, बाइबल कलेजमा चाहिँ यङ यङहरू आएको हुने भएकोले गर्दा उहाँहरूलाई चाहिँ एकदम नभएको पनि पाँचजना भन्दा बढी, पाँचवटा भन्दा बढी बुक डिक्सनेरी अध्ययन गर्नुहोस् भन्ने गर्छु। त्यसै कारणले तपाईँहरूले पनि एउटा मात्रै डिक्सनेरी होइन, तर धेरैवटा डिक्सनेरीहरू हेर्नुभयो भने झन् धेरै व्याख्या गरेको छ, होइन? एउटाले चाहिँ आज मैले खाना खाएँ मात्रै भनेको होला है, अर्कोले चाहिँ मैले आज मासु भात खाएँ, अर्कोले भन्छ अचार पनि थियो भन्छ होला। त्यसो गर्दाखेरि चाहिँ के भयो, आजको खाना क्लियर रूपमा चाहिँ बुझिन्छ। मासु भातमा के थियो, अब मटन थियो कि चिकन थियो कि पोर्क थियो कि बफ थियो कि, त्यो पनि अर्कोलाई भन्देला, होइन? त्यसो गर्दा चाहिँ तपाईँले खोजेको कुराको एकदमै गहिराई तपाईँले बुझ्नुहुन्छ। मलाई बुझ्दै हुनुहुन्छ?
हजुर, बुझिरहेको।
बुझ्दै हुनुहुन्छ है? Okay, so this is the way that we have to read the dictionary, Bible dictionary. Okay, यो बाइबल डिक्सनेरी, अरू पनि यहाँ डिक्सनेरीहरू राखेको छ, the New Bible Dictionary, यो सबै डिक्सनेरीहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। मानौँ मैले बेबिलोन नाउँ देखेँ र मलाई बेबिलोनको बारेमा केही पनि थाहा छैन है, यो उदाहरण है। म त्यसलाई उक्त शब्दकोशमा हेर्दछु र सबै किसिमका जानकारी पाउँदछु। उक्त पुस्तकमा आराधना गर्ने ठाउँ, धरहराको चित्रण पनि छ। सहर कस्तो थियो भनेर देखाउने सडकको नक्सा पनि यसमा छ। साहित्यको कुनै पनि टुक्रालाई बुझ्नको लागि तपाईँ लेखसँगै शब्दहरूमा आउनु पर्दछ। तपाईँले तिनका शब्दहरूलाई अर्थ खोलाइ गर्नुपर्दछ। अनुक्रमणिकाहरू र बाइबल शब्दकोशहरूले त्यसमा तपाईँलाई अमूल्य सहायता गर्दछ। ओके, त्यही भएर हामीले जहिले पनि लेखहरूको शब्दलाई मनन गर्नुपर्ने हुन्छ। कतिपटक हामी भजनहरू पनि गाउँछौँ अनि सिम्पली भजन गाइराखेको हुन्छौँ, त्यसको शब्दलाई मननै गरिरहेको हुँदैनौँ है। त्यसै कारणले धेरैभन्दा धेरै ढाँटुवाहरू चाहिँ क्रिस्चियन हुन्छ भन्छ। किन भन्नुहुन्छ भने,
सर, म्युट भयो तपाईँको, बोलेकै आएन।
Sir, you're muted.
Yeah, okay, sorry. Okay, so yeah, मैले के भन्दा भने, भजनहरू गाउँदाखेरि नि हामी शब्दलाई निहाल्नुपर्छ भन्ने कुरा गर्दै गरेको। कतिपटक हामी लय मात्रै गाइराखेको हुन्छौँ क्या, लय, तर शब्दलाई पनि हामीले चाहिँ याद गऱ्यौँ भने that's make sense है। त्यसले चाहिँ धेरै हामीलाई आत्मिक गहिराइमा लाँदछ। त्यसरी नै हामीले बाइबल अध्ययन गर्दाखेरि पनि शब्दहरूको गहिराइमा जान जरुरी छ है। अनि त्यो चाहिँ बाइबल डिक्सनेरीले एकदमै मद्दत गर्दछ। अब यो विश्व नक्सा भन्ने एउटा छ, यो विश्व नक्सा महत्त्वपूर्ण छ। ओके, हाम्रो बबिता ज्यूलाई आउँछ यो पढ्न? म्यामलाई, हाम्रो बबिता म्यामलाई।
Babita? Yes, sir.
Yeah.
But my tone may be different, no problem.
Let us test new tone.
भूगोल चाहिँ बाइबल अध्ययनमा सबैभन्दा उपयोगी हुने विज्ञानहरूमध्ये एक हो। विश्व नक्सा पवित्र शास्त्रमा उल्लेखित स्थानहरूको बारेमा बताउने उत्कृष्ट माध्यम हो।
तपाईँ म्युट हुनुभयो, तपाईँकोमा सिटी लाग्यो, यता मलाई भोक लागिसक्यो।
I'm so sorry for that. जसले हामीलाई बाइबलमा रहेका भौगोलिक अवस्थाहरूका बारेमा पूरा जानकारी दिँदछ। भौगोलिक सन्दर्भलाई अनुसन्धान गर्नका निम्ति एउटा विस्तृत रूपमा व्याख्या गरिएको विश्व नक्सा बाइबल अध्ययन विधिमा नभई नहुने सामग्री हो। केही विश्व नक्साका किताबहरू यस प्रकार छन्: Moody Atlas of Bible Lands, Zondervan Pictorial Bible Atlas, Macmillan Bible Atlas.
Okay, thank you so much. Yeah, यो एटलास बुकहरू एकदमै इम्पोर्टेन्ट छ। मैले पनि एउटा लेटेस्ट अस्ति भर्खर काठमाडौँबाट किनेर ल्याएको छु। I like too much. Okay. यो चाहिँ नयाँ हो, मैले अस्ति भर्खर मात्रै ल्याएको कारणले ठ्याक्कै एटलासको कुरा आउँदा म तपाईँलाई देखाउनु पर्यो। यो यस्तो खालको छ है, यो भित्र चाहिँ बहुत चित्रहरू छन्। It's all in Nepali है यो चाहिँ। अब याद गर्नु, यत्रो बुङ छ नि, सबै यो म्यापहरूले भरिएको छ। यो देख्दै हुनुहुन्छ?
कति प्राइस सर यसको? कति प्राइस पर्छ यसको?
सबै चित्र।
गुरुबा, कति हो यसको प्राइस?
यसको प्राइस चाहिँ यहाँ छैन होला हौ। यहाँनिर चाहिँ 500, 650 रुपिसको जस्तो छ यहाँ। एकदम राम्रो छ क्या यो, नेपालीमा छ, सबै अक्षरहरू नेपालीमा छ। यो विश्वको नक्सा हो, यस्तो छ। Bible Atlas, it's very very good book. Okay, so यसले चाहिँ हामीलाई, you know, तपाईँहरू कहाँ हुनुहुन्छ, म कहाँ छु, को आएर बसिराख्नु भएको छ, अर्जुन गुरुबा। ओके, सो हामी कहाँ छौँ भन्ने कुरा म्यापले बताउँछ। अनि यो म्याप एकदमै इम्पोर्टेन्ट छ। अब अहिले त सबैको हातमा फोन छ, सबैले डाटा तानेर हिँड्छ। अनि काठमाडौँमा म जानु पर्यो भने सबै अनलाइनबाट है, कहाँ यहाँ कहाँ कति टाइम लाग्छ, कहाँदेखि कहाँ कुन बाटो जानुपर्छ है, हिँड्दै जाँदा पनि हामी म्याप हेरेर आफ्नो लोकेसनमा पुग्न सक्छौँ है। अब यता हाम्रो गाउँघरमा त खासै त्यस्तो उयो छैन, तर काठमाडौँमा चाहिँ धेरै बाक्लो भएको कारणले हराउँछ कि भनेर त्यहाँ चाहिँ के गर्छौँ त, हामी लोकेसन हेरेर हिँड्ने गर्छौँ है। त्यसै कारणले यो Bible dictionary, Bible atlas, it's very very important रहेको छ। अनि तपाईँले धेरै बाइबलका पुस्तकहरू पनि पाउन सक्नुहुन्छ। यो हेर्नु त, यो त वर्ल्ड हो, यो एउटा संसार हो। अनि यो मिश्र देश भनेको यहाँ छ, नील नदी यो हो। मेबी 8-9 मा नील नदीको सभ्यता भन्ने पनि हामीले पढेका थियौँ। मिश्र देश यो हो, जहाँ योसेफ गएर चाहिँ 7 वर्षसम्म चाहिँ भण्डारमा चाहिँ अन्नहरू स्टोर गरेको। लाल समुद्र यही हो, जहाँबाट इजरायलीहरू तरेका। यो मृत सागर हो, यो सानो देखिँदैछ। अनि यो चाहिँ वर्ल्ड हो, यो रोम हो यहाँनिर, युकेहरू यतातिर पर्छ, लन्डनहरू। किनभने यो सेतो सेतो भएको चाहिँ हिउँ हो, हिउँ परेको छ। नेपाल चाहिँ अलिक यतै पर्छ। ओके। अब यहाँनिर म यो सबै पढ्नको लागि मसँग समय छैन, तर तपाईँलाई होमवर्क दिन्छु, सबैजनाले यो स्क्रिनसट गरेर राख्नुहोला। यो तपाईँले प्रेरित 15 अध्यायको यो चाहिँ दोस्रो प्रचार यात्रा राखेको छु, किनभने यो दोस्रो प्रचार यात्रा चाहिँ उहाँको पहिलो यात्रा थियो यो क्षेत्रमा। पहिलो प्रचार यात्रा चाहिँ यहाँसम्म मात्रै थियो, डर्बी लुस्ट्रासम्म मात्रै थियो। तर दोस्रो प्रचार यात्रामा चाहिँ उहाँ निकै हानिनु भएको छ, फर्किँदा एफिसी पनि पसेर जानुभएको छ, अनि कोरिन्थीमा 18 महिना बस्नुभएको छ। पछि चाहिँ उहाँ आएर चाहिँ एफिसीमा 3 वर्ष बस्नुभएको कुराहरू घटनाले बताउँदछ। अब यो प्रेरितको पुस्तक हो। प्रेरितको पुस्तक मैले पढाउँदा खालि यो म्यापबाट नै पढाउने गर्छु, किनभने प्रेरितको पुस्तकमा रहेको जति पनि ठाउँहरू हामी म्याप बिना र कुन ठाउँ कहाँ पर्छ भनेर हामी बुझ्न सक्दैनौँ। यो कुराहरू यहाँ भएको छ। म संक्षिप्तमा मैले कुरा गर्दछु, यहाँ तपाईँलाई म बताउन चाहन्छु है।
पहिलो प्रचार यात्रा सकिसकेपछि, प्रचार यात्रामा सकेर यहाँ आइसकेपछि हामीलाई थाहा छ, अघि पनि मैले तपाईँलाई बताउँदै थिएँ, जोन मार्क चाहिँ, यूहन्ना चाहिँ फर्केको कुराहरू। अनि लुस्त्रामा चाहिँ पावललाई ढुङ्गाले हानेर मारेर घिस्राँदै फ्याँकेको कुराहरू छ। अनि प्रभुले फेरि उहाँलाई भाइहरूले प्रार्थना गरेर चङ्गै हुनुभएको कुराहरू छ यहाँ। अनि जब उहाँले आफ्नो रिपोर्टहरू मण्डलीलाई सुनाइसकेपछि, प्रतिवेदन दिइसकेपछि उहाँ सिरियाको एन्टिओकियाबाट हिँड्नुहुन्छ। ल भाइ हो, फेरि पनि हामी आफ्नो मण्डलीमा जहाँ जहाँ हामीले सुसमाचार सुनाएको थियौँ, त्यहाँ के कसो भयो भनेर जाउँ भनेर भन्नुहुन्छ। अनि बर्नाबास र पावलको यहाँ ठुलो मतभेद हुन्छ, किनभने बर्नाबासको भतिज चाहिँ यूहन्ना हो। अनि यूहन्नालाई लाने खोज्छ मर्कुसले, पावलले भन्छ हुँदैन, किनभने त्यो एउटा उखान छ नेपालीमा, पुर्खाहरूले भनेको, गाँस छोड्नु तर साथ कहिले नछोड्नु भन्छन्। अनि जतिखेर पावललाई गाह्रो भएको बेला यूहन्नाले छोडेर आएको थियो, त्यो भएको कारणले पावलले चाहिँ उसलाई लानु मान्दैन। अनि यति साह्रो मतभेद हुन्छ कि बर्नाबास र पावलको छुटानामै हुन्छ। बर्नाबासले यूहन्नालाई लगेर साइप्रसतिर जान्छ, साइप्रस चाहिँ यो हो। अनि त्यस पछाडि पावल चाहिँ यो आफ्नो सिलासलाई लगेर पावल चाहिँ यता आउँछ। आउँदा आउँदै यहाँनिर लुस्त्रा भन्ने ठाउँमा चाहिँ एउटा तिमोथी यङ हुन्छ, तिमोथीलाई भेटेर तिमोथीलाई पनि उहाँले लगेर जानुहुन्छ। ओके, सो अनि त्यस पछाडि एन्टिओखिया हुँदै यतिखेर, ओके, यहाँनिर लुस्त्रामा आएर पहिलाका मण्डलीहरूलाई भेट्नुहुन्छ, डर्बी लुस्त्रामा। त्यस पछाडि यो समयमा तिमोथीसँगको कुरा हुँदैन, यहाँ सिलास हुन्छ। अनि त्यस पछाडि गलातिया र फ्रिगियाको प्रान्त हुँदै बेथानिया जाने क्रममा पवित्र आत्माले रोक्नुहुन्छ। अनि यहाँनिरबाट चाहिँ एसियामा सुसमाचार प्रचार गर्न बन्द भएको कारणले माइसियाको साथ हुँदै त्रोआसमा आउँदछ। त्रोआसमा एउटा घटना घटेको थियो। तेस्रो प्रचार यात्राको क्रममा चाहिँ पावलले गफ गर्दै गर्दा, प्रभुको वचनहरू दिँदै गर्दाखेरि चाहिँ एउटा केटा सुतेर तीन तला माथिबाट तल खसेको थियो। अनि पावलले फेरि प्रार्थना गरेर जीवित पारेको घटना चाहिँ यही त्रोआसमा हो। कहिलेकाहीँ सुन्नुभएको छ भने कहाँ भन्दा चाहिँ यहाँ हो है। अनि उहाँ चाहिँ समुद्रको बाटो भएर सामोथ्राके, नियापोलिस, फिलिपीमा आउनुभयो। फिलिपीमा आइसकेपछि फिलिपीमा एउटा यस्तो घटना घट्यो, त तपाईँलाई थाहा छ होला। फिलिपीमा लिडियाको परिवर्तन अनि मण्डली स्थापनापछि त्यहाँनिर चाहिँ धेरै मानिसहरू प्रभुमा आए। त्यो कुरा चाहिँ त्यहाँका तुनामुना गर्नेहरूले मन नपराएको कारणले पावललाई दोष लगाएर झ्यालखानामा लगायो। पावल र सिलास चाहिँ झ्यालखानामा पनि प्रभुको प्रशंसा गर्दै, प्रार्थना गर्दै रहेको बेलामा ठुलो भुइँचालो आएको थियो अनि जेल नै सबै भत्किएको कुराहरू चाहिँ यहाँ हो। ओके, त्यसै कारणले गर्दा कहिलेकाहीँ चाहिँ म आफैलाई पनि है, मैले भएको कुरा, मैले चाहिँ के सोचेको थिएँ भने यरूशलेम त यहाँ हो, इजरायल त यहाँ हो, यो घटना चाहिँ इजरायलमा होला भनेर सोचिराखेको थिएँ। अनि तर फिलिपी चाहिँ धेरै माथि रहेछ यी है, फिलिपीमा भएको घटना हो यो चाहिँ, बुझिराख्नु होला तपाईँहरूले। कतिपटक वर्सिप लिडरहरूले यो कथाहरू भन्दै गर्दा मिसइन्टरप्रिटेसन गरिरहेको म पाउँछु है। अनि यो फिलिपीमा चाहिँ भुइँचालो गएको हो है, प्रशंसा गर्दाखेरि, प्रार्थना गर्दाखेरि चाहिँ राति भुइँचालो गएको कुराहरू यहाँनिर हो। अनि यहीँनिर ठुलो एउटा कुराकानीहरू छ, पावलले म रोमी नागरिक हुँ भनेको कुराहरू यहीँनिर। अनि धेरै मानिसहरूले यहाँ अफिसरले पनि ग्रहण गरेको कुराहरू। अनि त्यस पछाडि थेसलोनिकेमा आउनुभयो, बेरियामा आउनुभयो। बेरियामा पनि यहाँबाट मान्छेहरूले पावललाई कुट्न र मार्नको लागि आएको कारण राति नै बेरियाबाट जहाजमा पठाएर एथेन्स आउनुभयो। एथेन्समा मूर्ति नै मूर्ति भएको एउटा ठाउँ थियो, यहाँनिर पनि उहाँले सुसमाचार सुनाउनुभयो। कोरिन्थीमा आउनुभयो, कोरिन्थीमा 18 महिना बस्नुभयो, मण्डली सुरु गर्नुभयो, पाल बुन्ने काम गर्नुभयो पैसा सकेको कारणले गर्दाखेरि। अनि फर्केर चाहिँ उहाँ एफिसीमा आएर केही समय बसेर भाइहरूसँग बिदा मागेर जानुभयो, प्रभुको इच्छा भए म तिमीहरूलाई चाँडै भेट्न आउँछु भनेर। र यसरी यसरी गरेर यरूशलेममा पुग्नुभयो, यरूशलेमबाट फेरि एन्टिओखियामा आउनुभयो। ल, यो स्क्रिनसट गर्नुहोस् र तपाईँले यो अध्ययन गरेर तपाईँले मलाई यसरी एउटा होमवर्क बनाएर पठाउनु पर्ने हुन्छ, जुन होमवर्क म तपाईँलाई देखाउँदैछु।
सर, म्याप बनाउने चाहिँ नदिनु है यति ठुलो।
त्यही दिन आँटेको।
सर।
हजुर।
सर, हजुरको PPT मिल्छ भने पोस्ट गर्नुभए हुन्थ्यो ग्रुपमा हाम्रो स्टडीको लागि।
हुन्छ।
Thank you, sir.
यो हेर्नु है, उहाँले सुरुमा म्याप, यो चाहिँ अब मलेसियामा काम गर्दै पठाउनु भएको धेरै अगाडिको मेरो विद्यार्थीको हो एउटा म्याप। जस म्याप दोस्रोको हेरौँ ल, दोस्रो भनेको पक्कै यो हुनुपर्छ। देख्दै हुनुहुन्छ मेरो screen share?
Yes, sir.
Sir, photo चाहिँ देखिएको छैन, त्यो तपाईँले क्लिक गर्नुभयो होला, स्क्रिनमा देखाएको छैन।
अहिले देखियो?
फोटो देखाएको छैन।
No, sir, Files are seen.
तपाईँले सेयर गर्दा इन्टायर स्क्रिन भनेर सेयर गर्नुपर्छ होला sir.
Wait, wait, wait. Okay, okay. अहिले देख्नुभयो?
Yeah, now.
देख्यौँ सर, देख्यौँ।
हेर्नुहोस्, यो सुरुमा उहाँले चित्र बनाउनु भयो, अनि त्यस पछाडि फेरि के गर्नुभयो भने, ओ, सरी, सरी, सरी। यो चित्रमा उहाँले फेरि यसरी गर्नुभयो। हेर्नुहोस् त, एक पेजमा अघि मैले बताएको कुरा फरर उहाँले राखिदिनु भएको छ। ओके, सो अब यहाँनिर everything that I can see and I can read, उहाँले यतिमा भन्दै भन्दै यहाँनिर हेर्नु है, एकमा एन्टिओखियाबाट सुरु गर्नुभयो, दुईमा लुस्त्रा, तिनमा माइसिया, चारमा त्रोआस, हुँदै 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 के के भयो उहाँले मजाले लानुभएको छ। यस्तो गरेर यतिमा दोस्रो प्रचार यात्रा सकाउनु भएको छ। ओके, यसरी नै तपाईँले पनि बनाउनु होला भन्ने मेरो अनुरोध।
सर, जस्तो केही नलेखेको म्याप प्रिन्ट गरेर अनि त्यसमा लेख्दा हुँदैन?
यदि तपाईँले बनाउनु भयो भने प्र्याक्टिस पनि हुन्छ, आफैले बनाउनु।
दिल सर, जय मसीह। सर, जय मसीह। मेरो चाहिँ इन्टरनेटको कारणले गर्दाखेरि मेरो 2 दिनको क्लास छुट्यो। म अहिले बिरामी भएर काठमाडौँमा आएको थिएँ। अहिले मैले थोरै जोइन हुन पारेँ। अनि मैले यो म्याप चाहिँ नि जस्तो पावलको कुन चाहिँ उसको हो सर, म एटेम्प्ट गर्नको लागि?
दोस्रो प्रचार यात्रा। म
दोस्रो यात्रा
रेकर्डिङ गरेको छ।
प्रचार यात्राबाटै त्यही अनुसार गर्दा हुन्न सर? अब त्यो कलरमा त ल्याउन सक्दिनँ मैले, होइन? जस्तो बाइबलको यो दोस्रो प्रचार यात्रा हुन्छ सर।
हुन्छ, हुन्छ। या, हुन्छ, हुन्छ, त्यसै गर्नुहोस्, त्यसै गर्नुहोस्। जसरी सक्नुहुन्छ यसो आफूले बुझ्ने खालको म्याप हुनु पर्यो। दाहिने देब्रे अघि पछि चाहिँ तपाईँले बुझ्नु पर्यो क्या। मैले भन्न खोजेको तपाईँको स्टडीको लेभल वान स्टेप अहेड होस्। आजको तपाईँको बुझाइ, आज पछि तपाईँको एक स्टेप नभएको पनि एक स्टेप कुद्नु सके त 10 स्टेप राम्रो हो, तर एक स्टेप चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो इन्टेन्सन त्यो हो। ओके, सो अनि अर्को कुरा के छ भने मैले यो जुन रेकर्ड गरिरहेको छु, अस्तितिरको पनि छ, यो म तपाईँहरूलाई ग्रुपमा लगाउँछु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ आजको क्लास। अनि के भन्छ त्यसलाई, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर के के भन्छ त्यो पनि गर्नुहोस्।
सर, योभन्दा दुईटा अगाडिको कक्षाको नि मैले देख्न सकेको छुइनँ त हाम्रो यो रेकर्डिङ।
बिचबिचमा अलिकति डिस्टर्ब पनि भयो है, त्यो भएको कारणले हाफ हाफहरू होला, कति छ म उ गरिदिन्छु।
होइन, एउटा कक्षा, फर्स्ट कक्षाको कम्प्लिटली हाम्रो होमवर्क थियो, त्यो भयो। अनि बिचमा फेरि बुधबारको दिन हाम्रो पढाइ भएन। अब त्यसपछिबाट हाम्रो योभन्दा अगाडिको
हुन्छ, हुन्छ। मसँग कतिवटा भएको छ त्यो गरौँला। अस्तिको रेकर्ड गरेको थिएँ तर नेट नराम्रो भएर चाहिँ क्यान्सल भयो। त्यो रेकर्ड गरिसकेपछि फेरि कन्भर्ट हुनुपर्छ क्या यहाँ ल्यापटपमा, अनि मात्रै आउँछ, नभए आउँदैन। तर त्यो क्यान्सल भयो। त्योभन्दा अगाडिको एउटा दुईटा कतिवटा छ, म तपाईँहरूलाई लगाइदिन्छु, तपाईँले हेर्नु सक्नुहुन्छ ल। धन्यवाद सबैजनालाई। हामी प्रभुलाई धन्यवाद दिनेछौँ आजको क्लासको लागि र प्रार्थना गर्नेको लागि मलाकी राईज्यूलाई अनुरोध गरेँ मैले।
हुन्छ, आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। आमेन। म गर्नेछु। प्रभु, तपाईँलाई धन्यवाद छ। विशेष गरी तपाईँ परमेश्वरले हामीलाई यो अनलाइनको माध्यमबाट धेरै टाढा टाढाको समयमा ठाउँबाट एक ठाउँ हामीलाई भेला गराउनुभयो अनि हामी क्लास लिन सक्यौँ। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। विशेष गरी तपाईँ परमेश्वरले हाम्रो स्वर्ग यात्रामा सहायता गर्नुभयो अनि यस समय फेरि प्रभु हामीले कक्षालाई राम्रोसँग हामी पढ्न सकेका छौँ। तपाईँ प्रभुलाई धन्यवाद छ। प्रभु, म प्रार्थना गर्छु, आज हामीले जति सिकेका कुराहरू प्रभु यहाँ मात्र होइन, हामीले हाम्रो व्यवहारहरूमा उतार्न सकौँ, सहायता गर्नुभएको होस्। तपाईँको छोरालाई, सिकाउने छोरालाई प्रशस्त मात्रामा आशिष अनि अनुग्रह गर्नुभएको होस्, प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ, किनभने तपाईँ परमेश्वरले हामीलाई यस समयसम्म सहायता गर्नुभएको निम्ति धन्यवाद छ। जब प्रभु अब हामी यो क्लासहरूलाई यहाँ विसर्जन गर्दैछौँ, सहायता गर्नुभएको होस्। जबसम्म फेरि अर्को क्लासमा हामी भेट्दैनौँ, तबसम्म सहायता गर्नुभएको होस्। सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै, आजको क्लासको निम्ति धन्यवाद दिँदै प्रभु, सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै बिन्ती प्रार्थना गर्छु येशू प्रभु तपाईँको नाउँबाट। आमेन।
आमेन, आमेन।
आमेन।
हुन्छ, धन्यवाद सबैजनालाई।
जय मसीह।
जय मसीह।
Good night.
जय मसीह, जय Masih.
Have a sweet dream.
Thank you, sir.